न त्यो सरकारले न त्यो जनमतलाई कदर गरेको, न त्यसको त्यो गहिराई, त्यसको गाम्भीर्यता भन्छ नि, त्यसको गाम्भीर्यतालाई बुझेको देखियो, न त्यो जनताको अपेक्षालाई कहीँ कतै त्यो अपेक्षा पुरा हुँदैन कि, त्यो अपेक्षा निराशामा बदलिन्छ कि भनेर कहीँ कतै चिन्ता गरेको पनि मैले चाहिँ देखेको छैन।
कुनै खास घटना अथवा कुनै खास पोइन्टहरू जसले तपाईँलाई चाहिँ रास्वपा छोड्न प्रेरित गर्यो?
साँच्चैकै देश र जनताको पक्षमा इमान्दार भएर काम गर्ने शक्ति पार्टी चाहिँ नि अझसम्म नेपाली जनताले पाएका छैनन्। हो कि यो हो कि यो हो कि भनेर बेला बेलामा फरक फरक पार्टीहरूलाई जनताले साथ दिएको कुरा त अब त्यो तपाईँ हामी सबैलाई थाहा छ। योपल्ट त्यो रास्वपा भयो, तर आजसम्म नेपाली जनताले यही चाहिँ नि हाम्रो पार्टी हो जसले हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रो सुरक्षा, हाम्रो सबै कुरा एउटा राज्यले एउटा आम नागरिकका लागि दिनुपर्ने कुरा आजको जुन दायित्व त्यो सबै पुरा गर्छ भन्ने रूपमा आज पनि लिएका छैनन्। तर यो हो कि हुनसक्छ कि भन्ने एउटा झिनो आशाका साथ यति ठुलो मत चाहिँ दिएको छन्। ती तमाम शोषित उत्पीडित होइन जाति समुदाय वर्ग काम गरेका खाने मजदुर श्रमिक वर्गको पार्टी हामी बनाउने हो, त्यो हामी बनाउने नै हो। अब रास्वपा आजको दिनमा आउँदाखेरि सबैलाई थाहा छ, त्यो अब रास्वपाका ठुला ठुला नेताले भनेका छन् हामी गरिबका पार्टी होइन, गरिब हाम्रो प्राथमिकता होइन। अब यो बजेट बनाउनेदेखि बेलादेखि सबै कुरा त स्पष्टै छ। राज्य बलियो बनाउने भनेको जब सबै नागरिकले यो राज्य मेरो हो भनेर राज्यको स्वामित्व लिन्छ र मेरो अन्तिम भरोसा, मेरो अन्तिम होइन राज्य छ मसँग, मेरो बलियो राज्य छ, मलाई गाह्रो पर्दा मलाई अप्ठ्यारो पर्दा राज्य हेर्छ भने त्यो दिन राज्य बलियो हुन्छ। तर त्यसरी राज्य त्यो हामीले गर्ने कुरा यस कारणमा हामी यो खालको एउटा राजनीतिक मुद्दा, विचार, सिद्धान्त, कार्यक्रम बनाएर हामीले हाम्रो राजनीति अगाडि बढायौँ र हामी त्यो हुन सक्छौँ। यति कुरा गऱ्यो भने जुनसुकै हामी मात्र होइन अरू कोही पनिले नेपालको एउटा राम्रो राजनीतिक पार्टी र साँच्चीकै जनताको पार्टी बनाउन सक्छ भन्ने हाम्रो बुझाइ हो।
The Thousand Thoughts. नमस्कार, पडकास्ट संवाद श्रृङ्खला the thousand थट्समा यहाँहरूलाई स्वागत छ। आज हामी कुरा गर्नेछौँ सन्तोष परियारसँग। सन्तोष परियार राजनीतिकर्मी हुनुहुन्छ, प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँ यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्थ्यो र प्रमुख सचेतक पनि हुनुहुन्थ्यो त्यो पार्टीको। गत वर्ष भएको जेनजी आन्दोलन पछि नेपाली राजनीतिमा धेरै ध्रुवीकरणहरू भए। त्यो सँगसँगै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभयो र प्रगतिशील लोकतान्त्रिक पार्टी गठनमा पहल कदमी लिने एकजना नेता हुनुहुन्छ सन्तोष परियार। आज हामी उहाँसँग कुरा गर्नेछौँ। सन्तोषजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ लेखपढको अध्ययन अनुसन्धानको क्षेत्रमा हुनुहुन्थ्यो, नागरिक आन्दोलनमा हुनुहुन्थ्यो, पढाउनु पनि हुन्थ्यो। त्यो एउटा सम्मानित क्षेत्र मानिन्छ सामान्यतः नेपालमा लेखपढ गर्ने काम, अध्ययन अनुसन्धान गर्ने काम। त्यो सम्मानित भनिएको क्षेत्रबाट अचानकै तपाईँ फोहोरी खेल भनिने राजनीतिमा होमिनुभयो। 69को चुनावमा तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी 79 सालमा।
79को।
तपाईँले यो मूलधारको अथवा पार्टी पोलिटिक्स नै किन रोज्नुभयो?
होइन, यो तपाईँको एकदमै सटारिकल छ यो प्रश्न चाहिँ होइन। सुरुमा अब मेरो बारेमा यहाँलाई अलिक बेसी थाहा पनि छ, लेख्ने पढ्ने, नागरिक अधिकारका लागि लड्ने, सङ्घर्ष गर्ने र यहाँले भने जस्तो त्यो एउटा निकै राम्रो, निकै अरूले सम्मानजनक रूपमा हेर्ने, माया गर्ने नै थियो। अब राजनीति सबैले फोहोरी खेल फोहोरी खेल यताउति त भन्ने गर्थे, तर आफै गएपछि चाहिँ नि साँच्चीकै अलिकति अपजसिलो, अलिकति त्यो अलिक द्वेष साध्ने, अलिक घृणा गर्ने नै रहेछ राजनीतिमा चाहिँ नि। त्यसका लागि कुनै एउटा व्यक्तिले केही गरिराख्नु परेन, केही नराम्रो काम गर्नु परेन, मूलभूत रूपमा समग्र राजनीतिले नै त्यसरी हेर्ने गरेको छ। त्योबाट म निकै लामो समयसम्म चिन्तित भएँ। म त बडा राम्रो थियो, राम्रै उसमा थिएँ, तर अहिले त अब मान्छे त्यसै रिसाउँछन् भेट्दाखेरि पनि, किन नआएको, कहाँ गएको, यस्तो या फेरि चुनाव आउँदैन, यस्तो खालको होइन, गरेको केही पनि छैन। त्यो निकै लामो समयसम्म त्यसले मलाई अलिकति त्रसित पनि बनायो। म त्यस्तो इन्भाइरोमेन्टबाट आएको पनि होइन, तर फेरि पनि अब त्यो जसले जसका जसका कारणले त्यो भए पनि त्यसलाई त्यो खालको बुझाइबाट त्यसलाई अगाडि लानुपर्छ, त्यसलाई त्यो यदि त्यो चिर्नुपर्छ, ती भ्रमहरूलाई चिर्नुपर्छ भन्ने थियो एउटा कुरा। त्यो कति सक्यो सकेन त्यो एउटा कुरा भयो। अर्को कुरा अब राजनीतिमा किन भनेको भन्ने चाहिँ नि अब मेरो चाहिँ नि खासमा सामान्य बुझाइ पनि के हो भने राजनीति गर्ने नै तिनीहरूले हो जो समाजमा विभिन्न कारणले उत्पीडनमा छन्, जो विभेदमा परेका छन्, जसले न्याय पाएका छैनन्, जो राष्ट्र निर्माणको राज्य निर्माणको प्रक्रियामा समावेश हुन सकेका छैनन् अथवा हुन दिएका छैनन्, होइन। त्यसर्थ मलाई के लाग्थ्यो भने महिला, दलित, मधेस, आदिवासी जनजातिले नै हो गर्ने राजनीति, किनभने तिनको भोगाई आफैमा एउटा राजनीतिक हो। त्यो व्यक्ति कोही कसैले म राजनीतिज्ञ होइन भने पनि त्यो बाई भर्च्यु भन्छ नि, बाई भर्च्यु नै तिनीहरू पोलिटिसियन हुन्छन् भन्ने मेरो चाहिँ बुझाइ हो। म लामो समय बृहत् नागरिक आन्दोलनमा पनि रहेँ अनि त्यहाँबाट नागरिकका एउटा सिभिल सोसाइटी मुभमेन्ट, नागरिक समाजबाट नागरिक अधिकारको पहरेदारी गर्दाखेरि, त्यसको पहल कदमी लिँदाखेरि र पोलिटिकल प्रोसेसमा आफै त्यो गर्ने ठाउँमा प्रश्न गर्ने भन्दा पनि गर्ने ठाउँमा आफै हुँदाखेरि त अझ प्रभावकारी हुन्छ भन्ने लागेर अब त्यस्तै संयोग पनि पऱ्यो, त्यही खालको पनि भएर म नागरिक आन्दोलनबाट एकदम प्रत्यक्ष।
हामी नागरिक आन्दोलनको बारेमा अलि पछि पनि फेरि कुरा गरौँला। जसो त्यहाँ नागरिक आन्दोलनमा सक्रिय हुँदाहुँदै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, सांसद पनि हुनुभयो। त्यति बेला तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ किन रोज्नुभयो, अथवा त्यो पार्टीबाट तपाईँले केही आशा अपेक्षा अथवा त्यसको कुन कुन एजेन्डाहरूबाट तपाईँ आकर्षित हुनुभएको थियो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि मैले छनौट गरेको पार्टी थिएन, तर कस्तो थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मलाई एक किसिमको हेरिरहेको रहेछ कि मतलब मलाई सन्तोषलाई पनि यहाँ गर्न पाए, सँगै जान पाए भन्ने उहाँहरूको एउटा राम्रो गुड फेथ होइन त्यो रहेछ, केही कुराहरू भए।
राष्ट्रिय स्वतन्त्र पार्टीले
अनि राष्ट्रिय स्वतन्त्र पार्टी यो वा त्यो विशिष्ट कारणले छानेको भन्दा पनि त्यो पार्टी बनिसकेको थिएन र पार्टी बनाउने क्रममा मेरो चाहिँ नि आशा के थियो भने एउटा नेपाली समाज जस्तो छ, समाजको बनावट जस्तो, नेपाली समाजको अन्तर्द्वन्द्व जे छ, नेपाली समाजका अप्ठ्याराहरू जे छन् ती सबैलाई गहिरोसँग बुझेर र त्यो समाज रूपान्तरणको लागि योगदान दिन सकिन्छ र हामीसँग विद्यमान भएका राजनीतिक विचार, आदर्श सिद्धान्तहरूलाई परिष्कृत गर्दै हाम्रो पुस्ताको एउटा जबरजस्त पार्टी बनाउन सकिन्छ भन्ने हिसाबमा म त्यहाँ गएको थिएँ। र बनाउनको लागि एकदमै अब सब कतिपय त जड भइसकेका थिए होइन, भएका पार्टीहरू एकदमै जड, नेतृत्वको हिसाबमा जड, सिद्धान्त विचारका हिसाबमा जड होइन, सङ्गठनका हिसाबमा जड भइसकेको थियो। त्यहाँ चाहिँ नि केही सम्भावना खाली थियो ठाउँ, त्यो खाली ठाउँमा केही नयाँ कुराहरू लगेर भरौँ भन्ने थियो, त्यस हिसाबमा म त्यहाँ गएको थिएँ। तर परिस्थिति त्यस्तो रहेन, अर्को अर्कै हुँदै गयो।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा झन्डै 3 वर्ष बिताउनु भयो, संसदमा पनि प्रमुख सचेतक भएर। त्यो 3 वर्षको तपाईँको अनुभव कस्तो रह्यो त? किनभने तपाईँले 3 वर्षपछि त फेरि त्यो पार्टी छोड्नुभयो। तपाईँले जुन एउटा खाली ठाउँमा आफ्नो विचार अनुसार काम गर्न सकिन्छ भन्ने सहित जानुभएको थियो, तर के त्यस्तो कारणले त्यो पार्टी तपाईँले छोड्नुपर्ने भयो?
होइन, पार्टी त अब मैले त्यसमा पनि म कुरा गर्न, मुख्य कुरा पहिला त संसदीय अभ्यासका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले संसदमा संसदीय दलको प्रमुख सचेतकका हिसाबमा भूमिका निर्वाह गर्न पाउँदाखेरि त्यो मेरा लागि व्यक्तिगत मेरा लागि निकै महत्त्वपूर्ण, निकै राम्रो अनुभव रह्यो र मैले धेरै कुरा सिक्ने मौका पाएँ। सँगसँगै नेपालको विधायिकाबाट देश र जनताको हितका लागि बनाउनु पर्ने कानुन निर्माण प्रक्रियामा नि मेरो प्रभावकारी भूमिका रह्यो। हामी त्यहाँ केही साथीहरू थियौँ तत्कालीन संसदमा, हामी निकै मिलेर होइन सहकार्य गरेर अरू पार्टीहरूसँग पनि गरेर हामी कानुन निर्माणकोमा चाहिँ नि एकदमै राम्रोसँग काम गरिरहेका थियौँ।
अरू पार्टीहरूको पनि
हामीले ट्रान्जिसनल जस्टिस होइन, सङ्क्रमणकालीन न्याय सम्बन्धी 17-18 वर्षदेखि पारित गर्न बनाउन नसकेको कारण हाम्रै पालामा बनेको, त्यसमा हामीले निकै ठुलो भूमिका खेल्यौँ।
रोकिएको,
त्यस्तै गरी पुराना कानुनहरूको तिनीहरूलाई संशोधन गर्नलाई केही नेपाल संशोधन ऐनमा पनि हामीले निकै ठुलो भूमिका खेल्यौँ होइन। त्यसै गरी यो मनी लाउन्ड्रिङ सम्बन्धी, सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि धेरै कामहरू भएका थिए। यो संसदको अभ्यास चाहिँ नि मेरो निकै राम्रो, निकै अर्थपूर्ण र महत्त्वपूर्ण र मेरा आफ्ना लागि निकै सिक्ने र निकै प्रभावशाली रह्यो। पार्टीको चाहिँ नि त्यस्तो रहेन। पार्टी चाहिँ नि अब साथीहरूको बुझाइ पनि कस्तो भयो भने 79मा असारमा पार्टी दर्ता गरियो होइन, अनि मक्सिरको चुनावमा भाग लिँदाखेरि 5-7 महिनाको बिचमै उधुमै भयो।
गठन भएको, दर्ता भएको,
अनि यो सधैँ नै यस्तै हो भन्ने साथीहरू त्यो मनोदशाबाट निकै ग्रसित, तर त्यस्तो सधैँ हुँदैन भन्ने थियो मेरो। त्यसका लागि हामीले ठिक छ एउटा प्रयोगबाट नेपाली जनताले एउटा विकल्पको रूपमा रास्वपालाई छानिरहँदाखेरि यसलाई अझ भरपर्दो बनाउनु त यसमा राजनीतिक विचारका हिसाबमा, सिद्धान्तका हिसाबमा, आदर्शका हिसाबमा र कार्यक्रमका हिसाबमा र सङ्गठन पनि यी चार पाँचवटा र पार्टीले उठाउने मुद्दा यिनीहरूमा चाहिँ हामी प्रष्ट हुनुपर्छ, यिनीहरूमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर निकै प्रयत्न गरेँ। तर त्यहाँ सुन्नेवाला कोही पनि थिएन, त्यो सुनिएको थिएन।
अब कोही पनि थिएन भनेको अब खास गरी त्यसको मूल नेताको रूपमा त्यति बेलादेखि अहिलेसम्म पनि रवि लामिछाने हुनुहुन्छ, किनभने उहाँकै पहल कदमीमा अथवा उहाँकै अनुहार अगाडि आएर त्यो पार्टी बनेको हो। त्यो उहाँसँगै तपाईँले यो समस्याहरू राख्नु पनि भयो होला।
होइन, रवि दाईको केस चाहिँ कस्तो थियो भने हामी पार्लियामेन्टमा गए पछाडि त अब उहाँ व्यक्तिगत रूपमा पनि धेरै कानुनी उल्झनहरूमा पर्नुभयो। त्यही भएर एउटा भनौँ न उहाँले जे सोचेर पार्टी निर्माण गर्नुभएको थियो, जति सहज तरिकाले जान्छु भन्ने थियो त्यो उहाँलाई पनि भएन। त्यसका उहाँको त्यो खालको घटना घटे पछाडि हामीलाई पनि उहाँसँग सहज र सहज पनि भएन, धेरै कुरा अप्ठ्याराहरू भए। र फेरि उहाँको पनि त्यो धेरै त्यस्तो विचार सिद्धान्त आदर्शमा पार्टी गर्नुपर्छ भन्ने उहाँको पनि त्यो रहेको थिएन। त्यति बेला बुझाइ नै मान्छेहरूको, अहिले पनि त त्यो खालको बुझाइहरू त यद्यपि छँदैन थियो। अरूले त अब खासै त्यस्तो गर्ने खालको त्यो खालको चेत भएको पनि मैले खासै देखिनँ। सायद रवि दाई त्यो खालको कानुनी र अन्य प्राविधिक उहरूमा नभएको भए तपाईँले भने जस्तो कतिपय कुराहरू उहाँसँग गरेर केही कुराहरू गरेको पनि थियो, हुन्थ्यो। तर त्यसो नहुँदा नहुँदै अब यो यस्तै हो, यसरी नै मतलब अरू पार्टीहरूलाई गाली गरेर अरू पार्टीहरूको आलोचना गरेर त्यो गर्दा र अलिकति केही लोकप्रियतावादी होइन शब्दहरू त्यही त्यो खालको ऊहरूबाट नै बन्छ भन्ने जो बुझाइ थियो र बन्यो पनि, यहाँसम्म त बन्यो पनि, बनेकै पनि हो होइन। तर त्यो कहाँसम्म जान्छ भन्ने कुरा हो।
त्यो कुनै त्यस्तो पोइन्टहरू, कुनै खास घटना अथवा कुनै खास पोइन्टहरू जसले तपाईँलाई चाहिँ रास्वपा छोड्न प्रेरित गर्यो?
त्यस्तो बनाउन सकेन।
हुन त पोहोर साल जो नवयुवा विद्रोह भयो भदौ 23 र 24 गते, त्यसले चाहिँ नेपालको राजनीतिमा धेरै नै अब हेरफेरहरू, विभिन्न पहिलेका पुराना पार्टीहरूमा पनि विभिन्न विघटन पुनर्गठनको एउटा प्रक्रिया पनि ल्यायो, ल्याउन त त्यसलाई पनि एउटा कारण मान्न सकिएला। तर तपाईँलाई एज अ सन्तोष परियार एउटा व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टी छोड्न प्रेरित गर्ने कुनै त्यस्तो पोइन्टहरू, घटनाहरू पनि थिए कि?
होइन, त्यो त्यहाँबाट यस्तो थियो। अब मलाई त्यहाँ जुन किसिमको संसदीय अभ्यास मैले गर्न खोजेको थिएँ त्यो पनि भइरहेको थिएन। फेरि अब अन्ततोगत दलमा दल प्रभावकारी हुन्छ, दल नै प्रधान हुन्छ होइन, हामीले त्यो स्वीकार्नु पनि पर्छ। त्यसमा पनि दलको नेता, हाम्रो सबै पार्टीमा दलको मुख्य नेता निकै प्रभावशाली र निकै निर्णायक हुने गरेकै छ।
निर्णायक,
हाम्रो त्यो पोलिटिकल ऱ्यासनल, त्यो लजिक भन्दा पनि होइन, त्यो सामूहिकता भन्दा पनि त्यो व्यक्तिगत उसमा नै धेरै कुरा चल्ने गर्छ।
सामूहिकता भन्ने
पार्लियामेन्ट पनि हाम्रो त्यही हो, प्रत्येक पार्टीका नेताहरूले नै चलाउने हो होइन। त्यस हिसाबमा त्यो जुन तहको नेपाल जनताको पक्षमा संसद जसरी प्रयोग त्यसलाई जुन प्रभावकारी बनाउन सकिन्थ्यो त्यसमा कसैको पनि ध्यान थिएन, त्यो रास्वपाको पनि थिएन। त्यहाँ पनि मलाई कता कता चित्त बुझिरहेको थिएन। अनि जो सरकारले गर्ने पार्टीहरूको त्यो समीकरण यताउति यो पनि त्यो निरन्तर त्यो एउटै भइरहेको थियो, त्यो पनि खास त्यस्तो चित्त बुझ्ने खालको थिएन। अझ मुख्य गरी मलाई चाहिँ नि यो जुन जेनजी आन्दोलन जो भदौ होइन 23-24 सेप्टेम्बर 8-9 होइन त्यो जो भयो, त्यसमा चाहिँ त्यो आन्दोलनको बुझाइ, त्यो आन्दोलनले का हुनेप्रति मेरा धेरै कुराहरू विमति थिए पार्टीभित्र पनि।
23-24 भयो।
जसरी आन्दोलनमा जुन खालको ध्वंस भयो, जुन खालको विध्वंस भयो, त्यसलाई बुझ्ने क्रममा धेरै कुराहरूमा मतहरू फरक थिए। र अर्को कुरा त्यो आन्दोलन जसका लागि उठेको थियो, जुन इमान्दारिताका साथ नवपुस्ताले, युवा पुस्ताले एउटा आफ्नो आफ्नो समयको एउटा विद्रोह गरेका थिए, त्यो त्यतातिर पनि नगए पछाडि र अब यसलाई यो आन्दोलनबाट जो बन्यो यसलाई सम्हाल्ने कुरा चाहिँ नि रास्वपाबाट सम्भव छैन, किनभने रास्वपासँग त्यसका आधारहरू केही पनि थिएनन्, विचारका हिसाबमा, कार्यक्रमका हिसाबमा, सङ्गठनका हिसाबमा भन्ने हिसाबमा। अनि मैले एउटा ठाउँमा गएर चाहिँ अब यहाँ हुँदैन, जो मेरो पनि जिम्मेवारी थियो रास्वपालाई वैचारिक रूपमा स्पष्ट बनाउने, साङ्गठनिक रूपमा चुस्त दुरुस्त बनाउने, कार्यक्रम अब ती शोषित उत्पीडित श्रमिक मजदुरका मुद्दा उठाउने, पार्टी बनाउने जो मेरो पनि जिम्मेवारी थियो, प्रयत्न त गरियो तर त्यतिले पुगेन। त्यो नहुने भएपछि अब यो जो परिवर्तन भयो, यो परिवर्तन सँगसँगै म पनि परिवर्तन हुनुपर्छ भनेर मैले रास्वपाबाट हुँदैन भनेर त्यसपछि मैले लेखेको राजीनामा पनि निकै नै चर्चित र धेरै मिडियामाहरू आएको पनि थियो।
हो हो।
त्यहाँ मेरो अरू खास कुरा केही पनि सैद्धान्तिक वैचारिक हिसाबमा म जुन वैचारिक मेरो सामाजिक वास्तविकता जे हो, त्यो मैले कि त ढाँट्नु पऱ्यो मेरो समुदाय, मेरो वर्गलाई कि मैले ढाँट्नु पऱ्यो, त्यो नहुने हो भने त मेरो लागि त्यो होइन, मैले अरू कुनै तरिकाबाट राजनीति गर्नुपर्छ भन्ने हिसाबमा रास्वपा छोडेको हो।
त्यसपछि तपाईँसहित भनौँ न, तपाईँसहित डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको तत्कालीन नेपाल समाजवादी पार्टी, त्यसपछि तत्कालीन माओवादी केन्द्र छोड्नु भएको जनार्दन शर्मा सहित तपाईँहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु भयो। त्यो प्रगतिशील लोकतान्त्रिक पार्टीलाई चाहिँ कस्तो पार्टी बनाउने सपनासहित सुरु गर्नुभएको थियो अथवा त्यसमा तपाईँले कसरी कसरी पहल गर्नुभयो, अलिकति त्यसको पृष्ठभूमि हामीलाई सुनाइदिनु।
यस्तो थियो। अब त्यो सबै नै पार्टीहरूभित्र एक खालको नयाँ र पुरानो र विचारहरूमा एउटा विचारको बहस नै लगभग टुङ्गिसकेको अवस्था थियो। त्यो चाहे नेपाली कङ्ग्रेसमा होस्, चाहे तत्कालीन नेकपा माओवादीमा होस्, एमालेमा होस्, जसै अब डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको त खास त्यति धेरै फेरि मूलधारमा ऊ पनि थिएन। अनि यस्तो परिस्थितिमा हामीले नयाँ केही र गर्नुपर्छ, अलिकति स्पष्ट, अलिकति प्रगतिशील, अग्रगमनकारी शक्तिको निर्माण गर्नुपर्छ, नत्र यो जुन किसिमको पछिल्लो समय त्यो लोकप्रियतावादी दक्षिणपन्थ हावी थियो, जुन किसिमको परम्परावादी कन्जर्भेटिभ होइन सांस्कृतिक यही यावत कुरा गर्नेहरू सब फोर्सहरू थिए, तिनलाई चाहिँ नि उ गर्नुपर्छ भन्ने हाम्रो बुझाइ थियो। त्यसबिचमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पछाडि जनार्दन शर्मा, सुदन किराँती लगायतले माओवादीभित्र एउटा लोकतान्त्रिक अभियान भनेर विद्रोह गरिरहेको। रास्वपामा म र मेरा केही साथीहरू हामी यहाँ यो रास्वपामा जुन किसिमको हाम्रो पुस्ताले जस्तो एउटा होइन पार्टी चाहेको हो, जुन त्यो क्रान्तिकारी होस्, अग्रगमनकारी होस्, प्रगतिशील होस्, लोकतान्त्रिक अभ्यासमा त्यसले काहीँ कतै सम्झौता नगरोस् र समग्र राष्ट्रको समस्यालाई समग्रतामा हेरोस् होइन, जसरी पछिल्लो समयमा जो अब यो केही छ नि एउटा अभिजात वर्गीय चिन्तन क्षमता, यसका ये यावत मेरिटोक्रेसी, यस्ता हावा गफहरूमा नलागुन्, नेपाली समाजको वास्तविक समस्याहरूको पहिचान होस् र समाज रूपान्तरणको खास खास ठाउँहरू, खास खास त्यसको मुद्दाहरूमा केन्द्रीकृत होस् भन्ने चाहना थियो। र हामी तिनतिरबाट आएर र केही जेनजीहरू पनि जेनजी आन्दोलनमै सहभागी भएका साथीहरू मिलेर अब एउटा पोलिटिकल इन्टरभेन्सन, एउटा हस्तक्षेप गर्नुपर्छ भनेर हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर त्यहाँ गऱ्यौँ। र त्यो सुरुवात बनाउँदाखेरि हाम्रो वामपन्थी समाजवादी पार्टी नै भन्ने कुरा स्पष्ट थियो। यद्यपि पछि त्यसमा केही साथीहरूले पहिले गरेको कुरा जस्तो बाबुराम भट्टराई लगायतकाहरूले त्योबाट पछाडि हट्ने
भनेको समाजवाद, वामपन्थ।
वामपन्थसँग विशेष गरी उहाँहरूको विमति अब समाज त्यो खालको उहाँहरूले गर्नुभयो, जबकि त्यो अगाडि नै बहस छलफल भएर टुङ्गिएको विषय थियो। त नहुन त पाइयो, तर अब त्यति धेरै बैमानी पनि राजनीतिमा गर्नु भएन कि त अगाडि नै ती विषयहरू गर्नु पर्थ्यो। भनेपछि त्यसपछि अलिकति भएर हामीले मूलत पार्टी चाहिँ नि वामपन्थी समाजवादी, अझ विशेष गरी मेरो त अहिले पनि जोड के हो भने वामपन्थ पनि त नेपाली वामपन्थ हुन्छ, नेपाली समाजको त आफ्नै किसिमका यसका प्रवृत्तिहरू छन्, यसको आफ्नै एउटा ऐतिहासिकता छ, यो जुन ऐतिहासिकतामा होइन यहाँसम्म आएको छ, यसको आफ्नो एउटा प्रवृत्ति छ, यसको आफ्नो एउटा संस्कृति छ, यसको आफ्नै एउटा पर्यावरण छ, यसको आफ्नो भूगोलका पनि आफ्नै किसिमका यसको मौलिकताहरू छन्। त्यसलाई चाहिँ नेपाली वामपन्थ र नेपाली वामपन्थलाई परिभाषित गरी नेपाली समाजवाद उन्मुख हुनुपर्छ। ठिक छ, त्यो विश्व समाजवादी आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलन अथवा लोकतान्त्रिक आन्दोलनमा भएका सबै ज्ञान मीमांसाहरूलाई पनि हामीले सापट्टि लिएर होइन विश्व इतिहासलाई पनि एउटा पाठका रूपमा सिकेर हामीले हाम्रो किसिमको एउटा मौलिक उ गर्नुपर्छ भन्ने हिसाबमा भएपछि विशेष गरी जनार्दन शर्मासँग मेरो यो विषयमा अलिक धेरै छलफल भएको र पछि डाक्टर बाबुराम भट्टराईले पनि होइन तपाईँले युवाहरूले गर्नुपर्छ भनेपछि साह्रै उत्साहित भएर त गर्यो, तर पछि उहाँहरू फेरि अब डाक्टर बाबुराम भट्टराईको त यहाँहरू सबै जानकारै हुनुहुन्छ, अब कहिले कता कहिले कता कहिले को, अब
अहिले उहाँ प्रलोपामा हुनुहुन्न,
उहाँ चाहिँ नै हुनुहुन्न। अब उहाँ हिजो पनि उहाँ त्यस्तो साङ्गठनिक हिसाबमा त हुनुहुन्न थियो, यद्यपि हामीले एउटा सम्मानका हिसाबमा उहाँलाई हामीले संरक्षक भनेका थियौँ, तर उहाँले अब दक्षिणपन्थीको पनि संरक्षक मै भन्ने होइन, अब पुँजीवादीहरूको पनि संरक्षक मै भन्ने भनेपछि हाम्रो बुझाइ के हो भने हाम्रो अब एउटा दक्षिणपन्थीको संरक्षक र एउटा वामपन्थी समाजवादी पार्टीको संरक्षक त एउटा कसरी हुनसक्छ र भन्ने भएपछि अनि उहाँले फेरि निकै लामो समय म कुनै पार्टीमा छैन, केही छैन, यी यावत कुराहरू आफूलाई अर्कै किसिमको बनाइरहेको हिसाबमा हामीले उहाँलाई अप्ठ्यारो पनि पार्दैनौँ, उहाँका होला केही अब उद्देश्य, उहाँका केही प्राथमिकताहरू होलान् भनेर हामीले अलि अगाडि चाहिँ नि एउटा बैठकबाट उहाँलाई उहाँले भने अनुसार नै उहाँलाई उहाँको स्वतन्त्रतालाई सम्मान गर्दै उहाँ चाहिँ नि पार्टीमा यसै पनि वैधानिक त्यस्तो कुनै स्ट्रक्चरल हिसाबमा साङ्गठनिक हिसाबमा हुनुहुन्न थियो र अहिले हामीले नै डिक्लेयर गरेपछि उहाँलाई पनि सजिलो भयो, किनभने उहाँ सबैको हुनलाई त फेरि हाम्रो मात्रै भएर त उहाँलाई त्यो सीमित बनाइदिने कुरा पनि भएन भन्ने हिसाबमा अहिले उहाँ हामीसँग कतै कतै कहीँ कतै हुनुहुन्न।
अभिभावक के भन्नुभएको थियो तपाईँले? ए संरक्षक हुनु। यो चाहिँ चुनाव पछाडिको
चुनाव पछाडिको
पार्टी त तपाईँहरू चुनावमा पनि जानुभयो, चुनावको अनुभव कस्तो रह्यो?
चुनावमा गयौँ। चुनाव चाहिँ नि यस्तो भयो, अब त्यति बेला पनि हामीले पार्टी एकदमै हतारमा मङ्सिर 7मा हामीले पार्टी घोषणा गऱ्यौँ राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम गरेर। त्यो पार्टी त्यति बेलाको जुन त्यो अनिवार्यता पनि थियो, किनभने समय हामीसँग थियो। अब मौजुदा पार्टीहरूमा विद्रोह गरेका थियौँ हामीले, ती पार्टीहरूसँग हाम्रो धेरै कुरा मिल्दैन थियो। र चुनावको हतारो त्यसमा मङ्सिर 7मा हामीले पार्टी राष्ट्रिय सभागृहबाट घोषणा गऱ्यौँ। त्यो पार्टी घोषणा गर्दाखेरिको त्यसको मुख्य वक्ता म नै थिएँ र त्यति बेला हामीलाई के लागेको थियो भने नेपालको इतिहासमा नेपाल यति ठुलो राजनीतिक सङ्कटमा आज उभिएको छ, सम्भवतः यो सुगौली सन्धि पछाडिको सबैभन्दा सङ्कटग्रस्त समय हो भन्ने मलाई लाग्छ। यसको राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा होइन, यहाँको हामीले राजनीतिक हाम्रै किसिमको एउटा जो हामीले राजनीति गर्दै आएका थियौँ त्यो सबै हिसाबमा नेपाल निकै निकै ठुलो सङ्कटमा छ। र त्यो सङ्कटलाई समाधान गर्नलाई, सङ्कट ठुलो छ भने त सङ्कट समाधानको लागि पनि त ठुलो शक्ति निर्माण गर्नुपर्ने हुन्छ। यसर्थ हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएका मात्रै होइन कि यो ठुलो शक्ति निर्माण गर्ने एउटा अभियान हो। यो अभियानमा चाहिँ नि सबै गर्नुपर्छ, यो देशको आजको अवस्थालाई मध्यनजर गर्दै भनेर त्यहाँ मैले बोलेको पनि थिएँ। त्यसअनुसार मङ्सिर 7मा घोषणा गरियो। पौष 1 र 2 मा हामीले पहिलो केन्द्रीय कमिटीको बैठक गऱ्यौँ। माघ फागुनमा त निर्वाचनमा गइहाल्यो। अब निर्वाचन फेरि योपालि कस्तो भयो भन्ने कुरो हामी सबै जानकार छौँ। निर्वाचन अर्कै भयो, अर्कै भयो भने अब के के भयो भयो होइन, त्यसका धेरै धेरै अवयवहरू छन्।
त्यसलाई थोरै व्याख्या गरिदिनु भनेको अब ठिक छ, त्यो के के भयोलाई पनि अलिकति व्याख्या। अर्को चाहिँ तपाईँहरूको पार्टी अब भर्खर बनेको नयाँ पनि थियो, तैपनि अब जनताको बिच तपाईँहरू पुग्न नसकेको कारण हो या अथवा जनताको मुड होइन अलगै थियो,
दुई तिनवटा कुरा भयो। एउटा त हाम्रै पनि सीमितताहरू थिए, एउटा हाम्रो स्रोत साधनको पनि सीमितता थियो, अर्को सङ्गठन पनि हाम्रो बनिसकेको थिएन।
बनिसकेको थिएन।
एउटा कस्तो भने हामी संविधान, कानुन, लोकतन्त्र, विधि विधान मान्ने पार्टी भएका थियो, त्यो हामीलाई थाहा थियो गाह्रो छ। तर एउटा पार्टीले लोकतन्त्र भनेको जितेर मात्रै बचाइँदैन, लोकतन्त्रमा हार्नेहरू पनि चाहिन्छ। हारेर पनि, कोही हारेर पनि लोकतन्त्र बचा। आज संसदमा अब प्रतिपक्ष भएन भने के हुन्छ? त्यो त लोकतन्त्र हुँदैन। तसर्थ प्रतिपक्षमा बसेर पनि, जनताको पक्षमा रहेर पनि त्यो एउटा राजनीतिक सत्ता भनौँ न, सत्ता त धेरै किसिमका सत्ताहरू हुन्छन्, त्यो एउटा सत्तामा नहुँदाखेरि पनि लोकतन्त्रका लागि हामीले योगदान दिनुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने हिसाबमा ती सबैका बावजुद पनि हामीले चुनावमा भाग लियौँ। तर चुनाव फेरि हिजो विगतका जस्ता चुनावहरू भएनन्। यो चुनावमा कस्तो भयो कस्तो भयो, अब यो धेरैले सोचे जस्तो भएन। रास्वपा आज प्रमुख शक्तिका रूपमा छ, रास्वपाले पनि सोचेभन्दा बढी भएको हो होइन। त्यो धेरै किसिमका कुराहरू भए, त्यसका धेरै छलफल बहस त भए, अझै होलान्। कतिपय कुराहरू अझ हामीले थाहा नपाएको पनि हुनसक्छ, भोलि भविष्यमा अझ नयाँ तथ्यहरू, नयाँ सत्यहरू आउलान्। तर हामीले चाहिँ नि त्यो चुनावमा भाग लियौँ र यहाँले भनेको जस्तो अनुभव चाहिँ गयो, जनताको माझ गयो, तल तल गयो, काम गर्यो, छोटो समयमा निकै मान्छेहरूसँग। तर हामीले बुझेको कुरा के हो भने साँच्चैकै देश र जनताको पक्षमा इमान्दार भएर काम गर्ने शक्ति पार्टी चाहिँ नि अझसम्म नेपाली जनताले पाएका छैनन्। हो कि यो हो कि यो हो कि भनेर बेला बेलामा फरक फरक पार्टीहरूलाई जनताले साथ दिएको कुरा त अब त्यो तपाईँ हामी सबैलाई थाहा छ। योपल्ट त्यो रास्वपा भयो, तर आजसम्म नेपाली जनताले यही चाहिँ नि हाम्रो पार्टी हो जसले हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रो सुरक्षा, हाम्रो सबै कुरा एउटा राज्यले एउटा आम नागरिकका लागि दिनुपर्ने कुरा आजको जुन दायित्व त्यो सबै पुरा गर्छ भन्ने रूपमा आज पनि लिएका छैनन्। तर यो हो कि हुनसक्छ कि भन्ने एउटा झिनो आशाका साथ यति ठुलो मत चाहिँ दिएको छन्, त्यो चाहिँ नि भइसकेको छैन। हाम्रो अनुभव चाहिँ के अनुभव भनेको के हो भने फेरि आजको निर्वाचन प्रणाली र निर्वाचनमा धेरै चिज नयाँ आइसकेको रहेछन्, मतदाता नयाँ आइसके होइन, मेसेजिङ सन्देश प्रवाह गर्ने प्रविधिहरू नयाँ छन्, धेरै चिजहरू नयाँ भएका छन्। त्यो सबैको समुच्चनमा हामीले गरेको अनुभव भनेको नेपाली जनता असाध्यै सचेत र राजनीतिक रूपमा आफ्नो मुद्दामा एकदम स्पष्ट छन्। त्यो खालको पार्टी हामीले निर्माण गर्न सक्यौँ, जनताको पक्षको पार्टी निर्माण गर्न सक्यौँ भने भोलि यो जनमत फेरि पनि फेरिन्छ।
अनि तपाईँहरूले अब जस्तो प्रलोपा पार्टीलाई नै त्यसको आफ्नो होइन त्यो जनताले चाहेको पार्टी बनाउन कोसिस त गर्नुभएको हो, तर चुनावको लगत्तै पछिको परिदृश्य प्रलोपाको पनि कस्तो देखियो भने डाक्टर बाबुराम भट्टराईको बारेमा तपाईँले अघि भनि नै हाल्नुभयो होइन, उहाँले पार्टी छोडिसक्नुभयो। त्यसै गरी सुदनजी पनि पार्टी छोड्नुभयो।
त्यो चुनावको पराजयले त्यस्तो गर्यो कि अथवा पार्टीभित्रको अरू कारणले गर्यो कि अथवा प्रलोपाले अबको वैकल्पिक शक्ति बन्ने जो लक्ष्य लिएको थियो त्यो अब कसरी पुरा गर्ने सोच्नु भएको छ त?
अब यसमा चाहिँ नि दुई तिनवटा कुराहरू निकै महत्त्वपूर्ण छन् जस्तो लाग्छ मलाई। पहिलो कुरो, चुनाव पछाडि प्रलोपा मात्रै होइन, सबै पार्टीहरू र एउटा सङ्क्रमणमा जबरजस्त रूपमा एउटा राजनीतिक सङ्क्रमणमा परे र सबै राजनीतिक पार्टीहरूले आफ्ना विगतका लामो यात्रालाई त्यसलाई निकै राम्रोसँग समीक्षा गरे भन्ने लाग्छ। र पार्टीहरू अहिले पनि त्यो यथावत कायमै छ। अहिले पनि बहस, छलफल, आरोप प्रत्यारोप होइन, पार्टीभित्र पनि यो वा त्यो यो यावत कुराहरू चलेकै छ। हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीमा पनि त्यो कुरा रह्यो। रहँदाखेरि अब जस्तो डाक्टर बाबुराम भट्टराईको कुरा त निर्वाचनदेखि नै त्यो लगभग अलिकति हुँदै आएको थियो, स्पष्ट हुँदै आएको थियो कि उहाँको अब अन्त अन्तै छ, उहाँको इच्छा चाहना अथवा उहाँको जे होला भन्ने थियो। अब सुदनजीको कुरा सवालमा चुनाव निर्वाचन पछाडि जसरी राजनीतिक पार्टीहरू बन्दै गए त्यस हिसाबमा पूर्वको एउटा आदिवासी जनजातिबाट जुन कम्युनल एउटा उहाँहरूको फिलिङ्स, एउटा त्यो अपनत्व छ, त्यसले मलाई मसँग निकै सिरियसली सुदनजीले सल्लाह पनि गरेको हो। उहाँलाई निकै अप्ठ्यारो थियो र उहाँलाई त्यो सामुदायिक एउटा दबाब पनि थियो, समुदायले दिइने दबाब, तपाईँ जतिको मान्छे यताउति गर्नुहुन्न भन्ने, र हर्कजीसँग सुदनजीसँगै हुनुपर्छ भने निकै ठुलो समुदायको दबाब थियो र त्यसअनुसार उहाँले एउटा बुझेर जानेर नै त्यो कदम चाल्नुभयो भन्ने मलाई लाग्छ। बाँकी अरू हामी त अहिले पनि काम गरिरहेका छौँ। हाम्रो प्रयत्न अहिले पनि विकल्पभन्दा पनि ती तमाम शोषित उत्पीडित होइन जाति समुदाय वर्ग काम गरेका खाने मजदुर श्रमिक वर्गको पार्टी हामी बनाउने हो, त्यो हामी बनाउने नै हो। अब रास्वपा आजको दिनमा आउँदाखेरि सबैलाई थाहा छ, त्यो अब रास्वपाका ठुला ठुला नेताले नै भनेका छन् हामी गरिबका पार्टी होइन, गरिब हाम्रो प्राथमिकता होइन। अब यो बजेट बनाउनेदेखि बेलादेखि सबै कुरा त स्पष्टै छ। अब ठिक छ, त्यो वर्गीय पक्षधरता लिन पाइयो, त्यस पनि उहाँहरूलाई छुट छ, त्यो हामीले उहाँहरूलाई एउटा निश्चित वर्गको पक्षधरता गरिदियो भन्ने कुरा पनि भएन। तर हामी चाहिँ नि प्रगतिशील लोकतान्त्रिक पार्टी आज जो छौँ, हामी अझ अन्य पार्टीहरूसँग पनि जो छलफल बहस गरिरहेछौँ, त्यो चाहिँ नि हाम्रो मूलत एकदमै न्यूनतमभन्दा न्यूनतम नेपाली जनताको एउटा विश्वास, नेपाली जनताको आधार, हाम्रो आधार भनेको त्यो हो। र मैले अझ व्यक्तिगत रूपमा पार्टीको अध्यक्ष भइरहँदासम्म पनि आज बुझेको कुरा के हो भने राज्य हामीले जो जुन जुन सिद्धान्तमा राज्यको निर्माण गऱ्यौँ, जुन सामाजिक करारमा हामीले राज्य बनायौँ, त्यो राज्य भनेकै त्यस्ता खाले आम मान्छेहरूको पक्षमा राज्यले काम गर्छ भनेर बनाएको, अन्यथा हामीलाई राज्य चाहिने पनि चाहिँदैन थियो होइन। त्यस हिसाबमा हामी विकल्पभन्दा पनि ती उत्पीडित जाति समुदाय वर्गको गरिखाने होइन, आज हामीले विकास गर्न नसक्दाखेरि, राज्यले समृद्धि ल्याउन नसक्दाखेरि गरिब भएका हुन्, उनका कारणले भएका होइन नि, त्यो राज्यले गर्न नसकेको कारणले भएका हुन्। त्यो बनाउने हो र त्यसको लागि हामी लागि परेका छौँ। अझै पनि अब भर्खरै 4 महिना पनि भएको छैन यो सरकार बनेको, निर्वाचन सकेको लगभग 4 महिना भयो, 4-5 महिना के कति हुँदैछ, बाँकी छ समय। हामी यसमा अहिले जसरी त्यो मत नेपाली जनताको मत एकातिर गए पनि at the end of the day त्यो चाहिँ नि को कसको भन्ने कुरा त अब छुट्टिनै हाल्छ, अहिले पनि छुट्टिँदैछ। हिजो कतिपय एकदमै धेरै ठुलो आशा गरेर रास्वपालाई मतदान गरेका होइन आम उहाँहरूको केही दोष छैन, किनभने त्यो त उहाँहरूले त कसै न कसैलाई मत हाल्ने हो र आफूले आशाले हेर्न पनि पर्यो, त्यसमा उहाँहरूको केही दोष छैन। तर अहिले जसरी जुन किसिमको कर लगाएर जसरी आम मान्छेलाई दुःख दियो, यद्यपि त्यो भर्खरै त्यसलाई अब सच्याउने एउटा बाटोमा पनि सामान्य प्रधानमन्त्री लागेको भन्ने सुन्नमा आएको छ। त्यस हिसाबमा होइन हामी ठिक, हामीले हाम्रो को हो त, गरिबको को हो त, उत्पीडितको को हो त, मधेसको को हो त होइन। मधेसले वर्षौँदेखि एक हिसाबमा हामी पहाडी चिन्तनले त मधेसलाई त होइन हामीले स्वीकारेका छौँ नि त, उसको राष्ट्रवादमाथि उसले सिमानामा बसेर जो सङ्घर्षका साथ देशको सिमाना जोगाएको छ, तर हामी सधैँ सन्देह गरिरहेका छौँ यो देश छोड्ने सबैभन्दा बढी को छन् होइन, यी यावत कुराहरू छ। त्यस हिसाबमा हामी त्यो खालको पार्टी बनाउने हो।
अब अहिले अब के भन्छ, मधेसको प्रतिनिधिका रूपमा त अहिलेको प्रधानमन्त्रीले नै आफूलाई पेश गर्नुभएको थियो त्यो पार्टीले होइन, हामी मधेसको प्रतिनिधित्व गर्छौँ भनेर होइन। अब अरू हिसाबले गरिबको पनि हामी हो भनेर उनीहरूले भनेकै छन्। अब त्यस्तो बेलामा गरिबकै पार्टी होइन, अलग्गै हामी गरिबको पार्टी बनाउनलाई तपाईँहरूले चाहिँ के के त्यस्तो स्टेपहरू
होइन, हाम्रो त अब मुद्दा हो, हामीले हिजो पनि आज पनि उठाउने भनेको मुद्दा भाषाका हिसाबमा कसैलाई कसैको भाषालाई कम कसैको भाषालाई बढी नगरौँ। यत्राविधि भाषाहरू छन्, तिनलाई कहाँ सकिन्छ, राज्यले भाषा भनेको सभ्यता हो, संस्कृति हो, इतिहास हो, त्यसलाई संरक्षण गरौँ भन्ने हो होइन। भू बनावटको हिसाबमा पहाड र मधेसको जो विपरीत हाम्रो बुझाइ छ त्यसलाई त्यसो नगरौँ, किनभने मधेसले नेपालको सार्वभौमिकता, नेपालको होइन भूगोल बचाउनलाई जुन महत्त्वपूर्ण भूमिका, जुन दुःख बेहोरेको छ त्यो हामीले गरेका छैनौँ। तर हामी अब कुरा ठुलो चाहिँ शासक वर्ग त हामी पहाडिया पुरुष, अझ त्यसमा पनि कथित उच्च जाति हौँ, हामीले त्यही आलोकबाट हेरिरहेका छौँ, त्यसले गर्दा न्याय भएको छैन। हामी त्यसको मुद्दा उठाउने हो। दलितहरू होइन, जसलाई जो आज सबैभन्दा गरिब भूमिहीन छन्, अस्ति सुकुम्बासीमा त्यत्र विधि आए धेरै त दलित समुदायकै मान्छेले मर्नेदेखि लिएर खान नपाउने त दलित समुदायकै मान्छे भए, त्यो पनि उनका कारणले होइन, त्यो राज्यले सम्पत्ति नै राख्न दिएन, जग्गा जमिनै राख्न दिएन हिजो होइन। अब किपट खाने वृत्त खाने चाहिँ नि आज सम्पन्न भए जो राज्यकै उसमा। अब जसले मेहनत गर्यो, परिश्रम गर्यो, पसिना बगायो जहिले, त्योसँग भूमि छैन। अब हाम्रो त आज पनि सामन्ती समाज के भने आज पनि हाम्रो भूमि हुने मान्छे ठुलो मान्छे हो नि त, भूमि हुने मान्छे सम्पत्तिवाला मान्छे हो। जुन कुरा युरोप पश्चिमा समाजमा पुँजीवादले एउटै गरेको भनेको यो खालको भूपतिलाई हटाएर सामन्तवाद न त्यहाँ हटाएको हो। पुँजीवादले गरेको एउटै राम्रो काम भने त्यही हो। अब त्यो पनि हाम्रोमा आएर त्यसले पनि त्यति काम पनि गर्दैन, उल्टो के गर्यो भने त्यही सामन्तीहरू त्यही भूमिपतिहरूसँग चाहिँ सहकार्य गर्यो कि आफ्नो बजारको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि। त यस हिसाबमा हामी ती दलितहरूको मुद्दा उठाउने हो। महिलाहरू सधैँ सङ्घर्ष गरेर आज पनि हाम्रो जनसङ्ख्याको बनावटमा महिलाहरूको उपस्थिति हाम्रो पुरुषको भन्दा बढी हो, तर समावेशिताको हिसाबमा हेर्ने हो भने 10% पनि महिला हाम्रा सबै ठाउँमा छैनन् होइन, तिनलाई समावेश गर्ने हो। आदिवासी जनजातिहरूको उनीहरूको संस्कृति, संस्कार, भाषा, पहिचान हाम्रो लागि त गहना हो नि त त्यो। राज्यले त्यसलाई बराबरको भूमिका अझ अझ बढी प्रोटेक्सन गर्नुपर्छ, किनभने त्यो हिजो हाम्रो काहीँ न काहीँ हाम्रो राज्य कलामा हामीले राज्य सञ्चालन गर्ने क्रममा तिनीहरूलाई हामीले अनदेखा गऱ्यौँ अथवा देखेनौँ अथवा अलिकति हेपाइमा अलिकति होचो हेलामा परे तिनीहरू भने आज अलि बढी दिउँ भन्ने हामीले गर्ने कुरा भनेको यो किन भन्दाखेरि समग्र राष्ट्र बलियो बनाउने भनेको यो बलियो बनाउने आधार यो हो। बलियो बनाउने एउटा जाति, एउटा लिङ्ग, एउटा वर्ग, एउटा भाषालाई संरक्षण गरेर त्यो राज्य बलियो हुँदैन, त्यो राज्य कमजोर हुन्छ। राज्य बलियो बनाउने भनेको जब सबै नागरिकले यो राज्य मेरो हो भनेर राज्यको स्वामित्व लिन्छ र मेरो अन्तिम भरोसा, मेरो अन्तिम होइन राज्य छ मसँग, मेरो बलियो राज्य छ, मलाई गाह्रो पर्दा, मलाई अप्ठ्यारो पर्दा राज्य हेर्छ भने त्यो दिन राज्य बलियो हुन्छ। तर त्यसरी राज्य त्यो हामीले गर्ने कुरा यस कारणमा हामी यो खालको एउटा राजनीतिक मुद्दा, विचार, सिद्धान्त, कार्यक्रम बनाएर हामीले हाम्रो राजनीति अगाडि बढाएर हामी त्यो हुन सक्छौँ। यति कुरा गऱ्यो भने जुनसुकै हामी मात्र होइन, अरू कोही पनिले नेपालको एउटा राम्रो राजनीतिक पार्टी र साँच्चीकै जनताको पार्टी बनाउन सक्छ भन्ने हाम्रो बुझाइ हो।
अब अलिकति यो अहिलेको सरकारको बारेमा पनि कुरा गरौँ, किनभने तपाईँ जुन पार्टी छोडेर नयाँ पार्टी बनाउनु भएको छ, एक ढङ्गले भन्यो भने तपाईँकै हिजोको पार्टी भन्न नि मिल्यो, त्यो पार्टी सरकारमा छ, ठुलो शक्ति हासिल गरेको छ होइन, शक्तिशाली पार्टी छ भनौँ झन्डै दुई तिहाईको। यसले यो 3-4 महिना काम पनि गरिसक्यो। यसको सबै कामहरू हेर्दा त एक ढङ्गले भनौँ न तपाईँको पहिलेका साथीहरूले जस्तो गरिरहेछन्, तपाईँले चाहिँ कस्तो मूल्याङ्कन गर्नुभएको छ?
होइन, यो सरकारलाई आवश्यकताभन्दा निकै ठुलो जनमत प्राप्त गरेको पनि हो यो सरकारले एउटा। अर्को त्यो जनमत प्राप्त गर्नु भनेको नेपाली जनताले निकै ठुलो अपेक्षा राखेको हो होइन। लामो समयदेखि एउटै खाले, एउटै प्रवृत्ति, एउटै व्यक्ति, एउटै ऊ जो थियो त्यो होइन, अब यो अति भयो, योबाट परिवर्तन हुनुपर्छ भनेर नयाँ होइन विकल्प नयाँ जनताले गरेको पनि हो। तर आज लगभग 4 महिना हुन हुन लाग्यो, नजिक नजिक होइन, 3 महिना बढी भयो होइन, झन्डै 4 महिना भयो।
प्लस भयो, झन्डै 4 महिना।
तर यो हेर्दाखेरि न त्यो सरकारले न त्यो जनमतलाई कदर गरेको, न त्यसको त्यो गहिराई, त्यसको गाम्भीर्यता भन्छ नि, त्यसको गाम्भीर्यतालाई बुझेको देखियो, न त्यो जनताको अपेक्षालाई कहीँ कतै त्यो अपेक्षा पुरा हुँदैन कि, त्यो अपेक्षा निराशामा बदलिन्छ कि भनेर कहीँ कतै चिन्ता गरेको पनि मैले चाहिँ देखेको छैन। र आज जे सरकारले काम गरिरहेको छ त्यो हेर्दाखेरि के लाग्छ भने यो सरकार पनि फेरि हिजो विगतका हामीले खेर फालेका, हामीले होइन भएन, जनताको पक्षमा भएन भनेका सरकारहरूभन्दा खास त्यस्तो फरक मैले चाहिँ महसुस गरेको छैन। यद्यपि आज यो अब 100 दिन कटेर भर्खरै आउँदैछ, समय त छ, तर यही अहिलेको सरकारको गति र यसको हेर्दा त्यो देखिँदैन।
लक्षण त भन्न सकिन्छ नि,
यसले खास
भनेको यो सरकार नै खेर जान्छ भन्ने जस्तो देखिन्छ।
अब खेर नजाओस् भन्ने हाम्रो चाहना हो, किनभने हामी समय गुमाउन चाहँदैनौँ। यो 5 वर्ष पनि यो देशको होइन समृद्धिमा, विकासमा, यो देशको निर्माणमा यो निकै महत्त्वपूर्णको बेला हो। अझ आज त यति बलियो एउटा पार्टी छ जसले बिना रोकटोक, कसैको रोकटोक जनपक्षीय काम गर्न सक्छ होइन। ती सुकुम्बासीहरू जो भूमिहीन सुकुम्बासीहरूलाई जसरी उठाइयो, तिनको बिल्लीबाट बनाउनुभन्दा तिनको उचित व्यवस्थापन गर्न सक्थ्यो, सरकारले जग्गै दिन सक्थ्यो। यदि साँच्चीकै ती गरिबको पक्षमा काम गरेको हो भने साँच्चीकै भूमिहीन सुकुम्बासीलाई त काहीँ न कतै लगेर राज्यले नै राज्यकै पहल कदमीमा बास बनाइदिन सक्थ्यो। त्यसका लागि नै राज्य चाहिएको, न त किन चाहियो भने राज्य के होइन भन्दाखेरि यस्तो काम गर्न सक्ने यति बलियो सरकार हुँदा पनि काहीँ केही काम गरेको छैन। अब यति अमानविक, अहिले त अब त्यो होल्डिङ सेन्टर छोड्नको लागि खाना समेत बन्द गरिदिने भन्ने जस्तो त्यो आजको दिनमा कल्पना पनि गर्न नसकिने कि हिजो त्यो कुनै त्यो बेला त्यो जङ्गली राजमा अनि त्यो बर्बर युगमा त्यो आततायीहरूको शासन व्यवस्था हुने खालको होल्डिङ सेन्टर छोडेन भनेर खाना रोकिदिने, न्यूनतम मान्छेको मानव अधिकार, पानीसम्म रोक्यो भन्नेसम्म कुरा आयो होइन। यो चाहिँ नि यो सबै हेर्दाखेरि यसले खास जनताको पिर मर्का, जनताको दुःख बुझेको जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रविजीहरूसँग भेटघाट कुराकानी हुन्छ? यो कुरा तपाईँहरूलाई सेयर गर्न पाउनु भएको छ?
छैन, मेरो अहिले पछिल्लो समयमा जब मैले राष्ट्रिय स्वतन्त्र पार्टी एकाध केही सार्वजनिक कामहरूमा यसो कहिलेकाहीँ भेट हुने र हाई हेलो बाहेक अरू त्यस्तो कुराहरू केही भएको छैन।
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 अब एकछिन फेरि यतै तपाईँहरूको पार्टीको बारेमा अलिकति कुरा गरौँ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि हामी अलिकति वामपन्थी समाजवादी अथवा वैचारिक हिसाबले काम गर्छौँ अथवा नेपाली समाजवादको कुरा गर्नुभएको थियो।
हो,
तपाईँले अब अरू धेरैले पनि यस्ता विभिन्न पदावलीहरू क्वाइन गर्ने, एउटा एउटा विशेषणहरू दिने गरेको देखिन्छ। त तपाईँले चाहिँ यो नेपाली समाजवाद भनेर जो भन्नुभयो, नेपालमा समाजवाद नभन्ने अहिले पार्टी नै छैन जस्तो छ, होइन?
छैन छैन छैन
रास्वपा पनि आफूलाई के उदारवादी समाजवादी यस्तै केही भन्छ, होइन?
होइन। पछिल्लो समय दुर्गा प्रसाई र हाम्रो धवल शमशेर दाइले एउटा अभियान पार्टी गर्नुभएको छ, त्यहाँ पनि सनातनी समाजवाद भन्ने आएको छ होइन।
त्यहाँ पनि समाजवाद भन्छ। अगाडि एउटा विशेषण दिएर समाजवाद चाहिँ भन्ने नै एउटा फेसन जस्तो भनौँ या के जस्तो भइरहेको छ। तपाईँहरूले जुन नेपाली समाजवाद भनेर जो भन्नुभयो त्यो कस्तो हो, त्यसका के के अङ्ग हुन्छन् अथवा त्यसको वैचारिक दार्शनिक आधार के हुन्छ?
अब पहिला कुरा चाहिँ जानेर या नजानेर जसले समाजवादी आफूलाई भन्नुहुन्छ वा जुन जुन पार्टीले समाजवाद भन्छ त्यसमा त मेरो त एकदमै उहाँहरूप्रति म आभार छु, जानेर या नजानेर। किनभने आज हामी जुन किसिमको समस्यामा छौँ, आज हाम्रो राष्ट्रिय अर्थतन्त्र जुन अवस्थामा छ, हाम्रो दैनन्दिन जीवनमा जे अप्ठ्याराहरू हामीले भोगेका छौँ, आज वैश्विक रूपमा संसारमा जे जस्ता मानवीय सङ्कटहरू, जे जस्ता युद्धहरू, जे जस्ता अप्ठ्याराहरू छ, त्यो सबै यो बजार, पुँजीवाद, अझ त्यसको उन्नत नवउदारवादले निर्माण गरेको र त्यसले थोपरेको सङ्कट हो। यति कुरा आजको यो बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरो, समाजवादी हुँ कसैले भन्ने बित्तिकै के भने त्यो मबाट हामी भयो भन्ने मेरो बुझाइ। आदरणीय प्रदीप गिरीले धेरैचोटि भनेको जस्तो लाग्छ मलाई, पुँजीवाद भनेको म, समाजवाद भनेको हामी भनेर भन्नुहुन्थ्यो उहाँ। हो, यो मानव सभ्यता नै हामीले बनाएको हो। म यहाँ कोही पनि म थिएन, इतिहासमा कुनै म थिएन, हामीले बनाएको। हाम्रो सामूहिक चेतना, सामूहिक प्रयत्न, सामूहिक सङ्घर्ष र हाम्रो सामूहिक होइन एउटा इच्छा आकाङ्क्षाले यो मानव समाज यहाँसम्म बन्दै आएको हो भन्ने मेरो बुझाइ हो। यो इतिहासले पनि त्यो देखाउँछ। त्यही भएर कसैले समाजवादी हुँ म भन्नु भनेको मेरो लागि त्यो भनेको म जिम्मेवार छु, म बुझ्दछु कि यो समाजमा म मात्रै छैन र मेरो मात्रै हितले समाज राम्रो हुँदैन, कुनै देश राम्रो हुँदैन भन्ने बुझ्या छ भन्ने सामान्य मेरो बुझाइ हो। त्यतिसम्मलाई त म I really appreciate and I really like to acknowledge होइन। तर अब नबुझिकन कुरा मैले कहिलेकाहीँ हाम्रो साथीहरूलाई भन्ने गर्थेँ, हामी चाहिँ कस्तो मान्छे भएछौँ भने चिन्तनमा सामन्तवाद होइन, व्यवहारमा पुँजीवाद, अनि हिँडेको चाहिँ नि हामी कहाँ पुग्न भने समाजवादतिर पुग्न।
समाजवाद
यो बडा ठुलो कन्ट्राडिक्सनमा हामी लामो समयदेखि बाँचिरहेका थियौँ। यसर्थ समाजवादी हुनु भनेको आफैमा पनि जिम्मेवार हुनु हो, अनुशासित हुनु हो, आफ्नो मात्र होइन अरूको पनि चिन्ता गर्नु हो, अझ कमजोरहरूलाई कसरी बलियो बनाउने, पछाडि परेकाहरूलाई कसरी अगाडि ल्याउने, तल परेकाहरूलाई कसरी माथि उठाउने, के कुरा छोड्ने, मैले धेरै लिँदाखेरि कसैलाई कम भयो र के कुरा मैले छोड्ने भन्ने खालको चिन्तन, त्यो खालको विचार, त्यो खालको एउटा आदर्श हो जस्तो मलाई लाग्छ। यसर्थ जो जो साथीहरूले मैले अघि नै भने जानेर या नजानेर समाजवादी भने त्यो आफैमा स्वागतयोग्य कुरा हो।
समाजवाद भने
जहाँसम्म नेपाली समाजवाद, त्यो धेरै साथीहरूले धेरै खालका जार्गनहरू, धेरै खालका शब्दहरू हिजो विगतमा पनि भए। म अलिकति भारतमै कुरा गर्दाखेरि हाम्रो छिमेकीमा कुरा गर्दाखेरि राम मनोहर लोहिया, जयकृष्ण नारायणहरू जसले भारतमा कङ्ग्रेस पार्टी होइन, स्वतन्त्र भारत पछाडि कङ्ग्रेस समाजवादीका जो कुराहरू, जो छलफलहरू, त्यहाँ अर्थ प्रणालीका कुराहरू, राजनीतिक कुराहरू, त्योबाट अलिअलि म आफै पनि सिकिरहेको छु। हुन त आज यो हामी बीपी स्मृति दिवसको दिनमा यो छलफल गरिरहेछौँ। बीपी स्वयं आफै पनि म असाध्यै मनपर्ने मान्छे, असाध्यै सम्मान गर्ने मान्छे पनि हो। सायद बीपीले समाजवादी नभइदिनु भएको भए, बीपीले नेपाली काङ्ग्रेसका सुरुवाती दिनहरूमा अझ मलाई लाग्छ
12 सालतिर
महाधिवेशनबाट समाजवादको कार्यदिशा अथवा त्यो वैचारिक नबनाएको भए काङ्ग्रेसहरू आज झन् कहाँ पुग्थ्यो होलान्, कति उदारवादी आज त यस्तो छ, झन् कहाँ पुग्थ्यो होलान् भन्ने लाग्छ होइन। यसर्थ बीपी स्वयं पनि राम मनोहर लोहिया उहाँहरूबाट प्रभावित नै हो। धेरै छलफल बहस, धेरै सहयोग, पछि त बीपीको र राम मनोहर लोहियाको सम्बन्धले गर्दाखेरि नेहरू र बीपीको सम्बन्ध बिग्रियो भन्ने सम्मको हामीले कतिपय कुराहरू पनि पढ्न सुन्न पाउँछौँ होइन। तसर्थ अनि त्यहाँ भारतमा पनि राम मनोहर लोहिया, जयकृष्ण नारायण, जयप्रकाश नारायणहरूले उहाँहरूले चाहिँ नि त्यो एक खालको हाम्रै खालको जस्तो मार्क्सले परिकल्पना, मार्क्सले परिभाषित गरेको वर्ग त्यो हाम्रो यतातिर फरक छ होइन भन्ने त्यो हामीलाई लाग्छ, त्यो ठिक पनि हो। त्यो उहाँहरूले पनि त्यो बहस सुरु गर्नुभएको थियो। र यता नेपाल मलाई यहाँ पनि लागेको के भने हामीले सापट्टि लिने साहित्यका रूपमा होइन मार्क्सवादी साहित्यहरूलाई हाम्रो समाज रूपान्तरणमा, हाम्रो वैचारिक निर्माणमा, हाम्रो पार्टी बनाउने कुरामा त्यो स्वाभाविक रूपमा त्यो सधैँ नै हामीले असाध्यै महत्त्वपूर्ण छ, काम लाग्ने नै छ। र हाम्रो समाजको पनि हामीले विश्लेषण गर्नुपर्छ। हाम्रा खास खास प्रवृत्तिहरू के हो, हाम्रा खास खास चरित्रहरू के हो, हाम्रो
जस्तो कि तपाईँले अहिले नेपाली समाजवाद भन्दाखेरि हाम्रो समाजलाई जो फोकस गर्नु खोज्नुभयो त्यसमा नेपाली समाजको ठ्याक्कै विशेषताहरू, यो विशेषता चाहिँ हाम्रो अलिक भिन्न छ नि।
जस्तो वामपन्थी भनौँ न, वामपन्थ हामीले युरोपियन लेफ्ट भन्छौँ होइन, त्यो एउटा छ, अफ्रिकन लेफ्ट हुन्छ, यो यावत हुन्छ भने नेपाली वामपन्थ हुन्छ कि हुँदैन? नेपाली वामपन्थी मुद्दा, नेपालको पक्षधरता, नेपाल जस्तो कोही व्यक्ति एकदमै भनौँ न हाम्रो भाषामा त भनौँ कथित उच्च जातमा जन्मियो, उसको पक्षधरता होइन एकदमै तल भनेको कमजोरहरूको पक्षमा अथवा दलितको पक्ष, एउटा ब्राह्मण एउटा दलितको पक्षमा हुन्छ कि हुँदैन? त्यो नेपाली वामपन्थ हो नि त होइन। त्यो चाहिँ त्यो हुनु भनेको नेपाली वामपन्थी हुनु हो, किनभने जात व्यवस्था हाम्रो सबैभन्दा एन्टिक एउटा भनौँ न विशेष दक्षिण एसियाको होइन, रङ्गका अन्य संस्कृतिका अभ्यास त धेरैतिर छन्, तर जात धर्म, धर्मले निर्माण गरेको समाज अनि त्यो समाजले त्यो धर्मले निर्माण गरेको हाइरार्की, त्यसका आधारमा बनेको समाज अनि त्यो जन्मने बित्तिकै त्यो डिफाइन तपाईँको परिभाषित मूल्य मान्यताहरू होइन, यी यावत कुराहरू छ। त्यसको विपक्षमा समग्र मानव हितका लागि मान्छेको समता, मान्छेको त्यो समन्यायी कुरा तपाईँ सोच्नुहुन्छ, त्यो नेपाली वामपन्थ भयो नि त। त्यस्तै हाम्रा विभिन्न आदिवासीहरूको संस्कृति भाषाका कुरा छन् होइन, हाम्रो अनुहारको बनावट पनि हाम्रो विभिन्न खाले छ नि, हाम्रो यहाँ कक्कुसाइड छ, मङ्गोलाइड छ होइन, विभिन्न छ नि त। त यो कुराहरूलाई र यो विविधता त छ, त्यो विविधताको दोष होइन कि हाम्रो राज्य कला, हाम्रो राज्य निर्माण गर्ने क्रममा हामीले केमा टेक्यौँ भन्दाखेरि हामी एउटा भाषा, एउटा संस्कृति, एउटा जात होइन, एउटा धर्ममा टेक्यौँ। त्यो आज हामीले राजनीतिक रूपमा जे जति परिवर्तन गरे पनि गुणात्मक सङ्ख्यात्मक हिसाबमा जे गरे पनि त्यो गुणात्मक त भएको छैन। मार्क्सवादी साहित्यमै भन्छ नि त एउटा क्वालिटेटिभ र क्वान्टिटेटिभ, गुणात्मक र सङ्ख्यात्मक, हाम्रो मात्रात्मक र गुणात्मक परिवर्तन हुन्छ। मात्रात्मक परिणाम जति परिवर्तन जतिसुकै भए पनि त्यसलाई हामीले गुणात्मक बनाउन सकेका छैनौँ। यी कुराहरूलाई टेकेर हामीले नेपाली वामपन्थ बनाउन सक्छौँ भनेदेखि हाम्रा कतिपय आदिवासी जनजातिहरूका कतिपय समुदायका जातिका आफ्नै समाजवादी अभ्यासहरू हिजो पनि थिए, आज पनि छ। तपाईँले थारू समुदायमा जानुभयो भने त्यहाँ एक खालको समाजवादी अभ्यास छ। यता राई लिम्बूहरूमा पनि एउटा समाजवादी एउटा सामूहिकतामा उत्पादनको कुराहरू छन्, वितरणको कुराहरू छन् होइन। त्यो सबैको अध्ययन, त्यसको संश्लेषण विश्लेषण गरेर नेपाली समाजवाद बनाउन सकिन्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ हो। तर त्यसको मूल समाजवाद त फेरि त्यो मार्क्सवाद, लेनिनवाद यहाँबाट आउने कुराहरू त मुख्य कुरा त भइ नै हाल्यो। त्यसले जो गरेको छ, त्यसले जो उत्पीडनको जसरी त्यसले परिभाषित गरेको छ, एउटा मान्छेले अर्को मान्छेलाई गर्ने शोषण, एउटा समूहले अर्को समूहलाई गर्ने शोषणका कुरा, ती रूपहरू परिवर्तन भएर सारमा त त्यो एउटै छ नि त होइन, आज जहाँसुकै गए पनि। सो त्यो सबैलाई एउटा ज्ञान मीमांसाको रूपमा राखेर हाम्रो समाज अनुसारको एउटा त्यो समाजवादी मोडालिटी, त्यो समाजवादी अभ्यास। फेरि अब धेरै मान्छेहरू चाहिँ समाजवादलाई प्रक्रियाको रूपमा धेरै बहस गर्छन्।
लिन्छन्।
म चाहिँ समाजवाद परिणाम हो भन्छु। समाजवाद चाहिँ परिणाममा आउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो चाहिँ परिणामको कुरा हो होइन। अझ मेरो त नेपाल जस्तो देश, हाम्रो जस्तो जो अब अवस्था, हाम्रो जस्तो जो ठाउँ छ, जो देश छ, त्यहाँ त समाज तपाईँ र म आज राति सुतेपछि भोलि उठ्दाखेरि समाजवाद आउनुपर्छ भन्ने मेरो बुझाइ हो। किनभने त्यो ल्याउन सक्नुपर्छ राज्यले।
कसरी आउँछ, कसरी आउँछ त्यो?
जस्तो आजसम्म हामी हुन त अब यो फेरि भनेको म भन्छु भनेको के भने जस्तो अब यो फेरि आज जोक गरे जस्तो हुन्छ।
आज सुतेर भोलि समाजवाद भन्छ त।
आज विद्युतमा अब यत्रो होइन, अब यत्रो ठुलो सरकार, यति बलियो सरकारले विद्युतमा अब तपाईँ हामीलाई ट्याक्स लगाइदिएको, भ्याट लगाइदिएको अवस्थामा त कुरा यो सरकार, यो राज्यले त के गर्नु पर्थ्यो भने आज तपाईँ र म हिजो बत्तीको पैसा तिरेर आयौँ, भोलिपल्ट उठ्दाखेरि अब बत्तीको पैसा तिर्नु पर्दैन, यो राज्यले सबै चाहिँ नि आम नेपाली जनतालाई जसका मेहनत परिश्रमले यो देश बन्यो तिनका लागि अब सरकारले बत्ती चाहिँ यो हाम्रै स्रोत साधन हो, यो स्रोत साधनको होइन उपयोग, यसको चाहिँ नि यसको लाभ चाहिँ नि नेपाली जनताले पाउनुपर्छ भनेर हामीलाई फ्री गरिदिनु पर्थ्यो। त्यही हो समाज। त्यसै गरी तपाईँले हिजोसम्म आफ्नो बच्चाको स्कुलको विद्यालयको बिल तिरेर आउनुभयो, तर सरकारले एक ठाउँमा आएर भन्नु पर्थ्यो तपाईँलाई कि अब तपाईँले नतिर्नुहोस् है, अब यो राज्यले हामी सबै यो राज्य, यो सरहदभित्र बस्ने सबै बालबालिकाको शिक्षाको हामी जिम्मेवारी लिन सक्छौँ, राज्यले गर्न सक्छ भनेर भन्नु पर्थ्यो। स्वास्थ्यको सवालमा त्यही हुनुपर्थ्यो। यही नै हो समाजवाद भनेको। तर त्यसो नभनेर उल्टो अहिले त शिक्षामा पनि कर, स्वास्थ्यमा पनि कर भनेको यो भनेको नाफा र घाटाको व्यापार भइरहेछ, राज्य व्यापार होइन। राज्य चाहिन्छ कि चाहिँदैन भन्ने थियो। अहिले पछिल्लो समयमा केही प्राध्यापकहरूले त एउटा किताब पनि लेखेका छन्, त्यहाँ चाहिँ नि त्यो स्टेट अफ नेचर होइन, त्यो केही नभएको अवस्था, सोसल कन्ट्र्याक्ट नै आफैमा त्यो गलत थियो कि पो भन्ने ठाउँमा पुगेका छन्। मान्छे त त्यो नहुँदाखेरि पो बढी स्वतन्त्र थियो, बढी होइन सामूहिकता थियो, हामीले त्यसले पो कतै बर्बाद गर्यो कि भन्नेसम्म ठाउँमा पुगेको छ।
स्वतन्त्र थियो कि
यस हिसाबमा मैले भन्न खोजेको, म पनि अध्ययन गर्दैछु, यो फेरि यत्तिकै हुने कुरा, यसलाई समृद्ध बनाउन धेरै कुरा धेरै ठाउँमा बहस छलफल मैले गरेको छु, यो गरेँ।
लाग्ला। तपाईँहरूको पार्टीभित्र पनि यसको अलिकति छलफल भएको भन्ने मैले सुनेको थिएँ। जो पार्टीले नै पनि विचारमा कुन लिने यस्तो बारेमा पनि छलफल भएको भन्ने।
यो विषयमा हाम्रो छलफल भएको छ र मैले आदरणीय राम कार्की दाई जो नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलनको एउटा स्रोत व्यक्ति पनि हो हाम्रा लागि, उहाँलाई मैले एक दिन सोधेको थिएँ, राम दाई कि नेपाली जसरी युरोपियन वामपन्थी हुन्छ, यो हुन्छ, त्यो हुन्छ, नेपाली वामपन्थी हुन्छ, उहाँले होइन हुन्छ, किन नहुनु, नहुनु पर्ने कुरै छैन, हुन्छ, तर त्यसलाई होइन एउटा सिस्टमेटिक रूपमा त्यसको अध्ययन अनुसन्धान र त्यसलाई लिपिबद्ध गर्नु पऱ्यो सन्तोष, त्यो गर्ने जिम्मा पनि तिमीहरूको पुस्ताको हो भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी नेपाली वामपन्थ हुन्छ भने नेपाली समाजवाद किन हुँदैन? हुन्छ, हिजो पनि थियो त, मार्क्सले भनेको पनि त हिजो पनि थियो त, हिजो पनि राज्य थिएन, राज्यविहीन थियो, हिजो पनि त्यहाँ साम्यवाद थियो एक खालको, र त्यो भोलि पनि सम्भव छ भनेको त्यही त हो नि। भनेको हाम्रो पनि त समाजवादी अभ्यास त हिजो पनि थियो हाम्रो, आज आएर हामीले त्यसलाई पोलिटिकल्ली, त्यसलाई एउटा वैधानिक रूपमा, पोलिटिकल रूपमा, कन्स्टिट्युसनल होइन, कन्स्टिट्युसनल रूपमा बनाऊ भनेको न हो, तर अभ्यासमा त हाम्रो हिजो पनि थियो, आज पनि छ। म त भक्तपुरमा जन्मेको मान्छे, हाम्रो गुठी परम्परा कति बलियो छ, नेवार समुदायभित्रको गुठी परम्परा त्यो आफैमा एउटा समाजवादी मोडालिटी हो। हिजोसम्म हामी केटाकेटी हुँदैसम्म परमा होइन, एउटाको अहिले असारको बेलामा साउनमा हामी कुरा गरिरहेछौँ, खेत रोप्ने बेलामा सबै सिङ्गो गाउँ समाज मिलेर खेत रोपिन्थ्यो होइन, त्यो आलीको डिलमा बसेर आलु चिउरा खाइन्थ्यो, त्यो समाजवादी अभ्यास नै थियो नि त। त्यो सामूहिकतामा उत्पादन हुन्थ्यो र त्यसको आवश्यकता पनि वितरण पनि त्यसै गरी हुन्थ्यो र एउटा समृद्ध समाज थियो, केही कुराको आवश्यक थिएन हामीलाई। तर आज
अब हिजोको ठ्याक्कै समाज त फेरि हिजोको ठाउँमा छैन, आज आवश्यकताहरू नयाँ छन् होइन।
त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हुँदैन। अनि त्यसअनुसार हाम्रो रणनीतिहरू पनि त त्यही अनुसारको हुनु पऱ्यो नि त। समाजवाद भनेको फेरि त्यही उसमा जाने होइन, मान्छे फर्कने ढुङ्गे युगमै जाने भनेको होइन नि त।
पुरानैमा फर्कने जाने।
यसको पनि, यसलाई पनि त परिष्कार, यही त मान्छेको चेतना र ज्ञानले निरन्तर अद्यावधि गर्दै लाने भनेकै यही हो। तर आजको रूपमा तर भन्न खोजेको कुरा के भने सामूहिकता हाम्रो भएन। हामी आज पनि एउटा व्यक्ति एउटा व्यक्तिको पछाडि दौडिरहेका छौँ। यो आफैमा कहिले पनि यो हुने कुरै होइन। कुनै पनि समाज, कुनै पनि राष्ट्र एउटा व्यक्तिले बन्दैन। म धेरै ठाउँमा साथीहरूलाई भन्ने गर्छु, म जस्तो आजको दिनमा हामीले समृद्ध, शान्त, सुखी, शिक्षित होइन, राज्यले एकदमै जिम्मेवारी लिएको राष्ट्रहरूको नाम, राज्यहरूको नाम लिनुपर्दा नर्वे, डेनमार्क, स्विडेन होइन त, हो नि त। त्यो देशको एउटा नेताको नाम भनिदिनुहोस् त मलाई, एउटा स्कुलको बच्चालाई गएर सोध्नु उसलाई थाहा नै छैन, किनभने त्यो कुनै व्यक्ति प्रधान हुँदैन, त्यो सामूहिकताको कुरा छ, त्यहाँ व्यवस्थाको कुरा छ। तसर्थ त्यो असाध्यै राम्रो छ, तर त्यहाँ कुनै एउटा व्यक्तिले यो गर्यो भन्ने नै छैन। मलाई पनि थाहा छैन नर्वेको त्यस्तो नेता को हो थाहा छैन, डेनमार्कको को हो, स्विडेनको को हो थाहा छैन, तर यहाँ भारतको को हो भन्यो भने हामीलाई थाहा छ, नेपालको को हामीलाई थाहा छ। अनि हामीले जिम्मा पनि लागेका छौँ फेरि कोही खास व्यक्तिहरूलाई। यो आफैमा लोकतान्त्रिक पनि होइन, यो आफैमा जनपक्षीय कुरा होइन। यसर्थ मैले धेरै ठाउँमा भन्ने के गरेको छु नि, कुनै पनि राष्ट्र, कुनै पनि देश बनिरहँदाखेरि त्यो सामूहिकताको उच्चतम प्रयासले बन्ने हो। त्यति बेला हामीले लाउने कुराहरू लगभग उस्तै हुनुपर्छ, खाने कुराहरू लगभग उस्तै हुनुपर्छ, हाम्रो चिन्तन पनि लगभग, चिन्तन धारा पनि लगभग उस्तै उस्तै भए पछाडि समाज परिवर्तन हुने हो। तर हाम्रो त्यो छैन। हाम्रो कहाँ कोही पूर्व छ, कोही पश्चिम छ, कोही उत्तर छ, कोही दक्षिण छ, यो कारणले पनि हो। त्यही भएर एउटा सामूहिकताको विकास, सामूहिक उत्पादन, सामूहिक वितरण, सामूहिक प्रयत्न, सामूहिक यो संस्कारको निर्माण नभएसम्म हामीले समाजवाद उ गर्न सक्दैन भन्ने हो। र यो नेपाली समाज भने चाहिँ त्यो खालको संस्कार आजैबाट सुरु गर्नुपर्छ होला हामीले, त्यो मात्र अनि त्यो सम्भव छ भन्ने हो मेरो चाहिँ।
कतिपय सन्दर्भमा त अहिलेको सरकारले पनि तपाईँले भन्नुभयो जस्तो कहीँ कहीँ कर छुट गरिदिने, कहीँ के गरिदिने, कहीँ यस्तो कामहरू हामी गर्न सक्छौँ, अब कर त उठाउनु पऱ्यो नि त, अनि त्यसपछि हामी बाँड्छौँ भन्ने जस्तो कुरा चाहिँ अहिलेको अर्थमन्त्रीले होइन, अहिलेको पार्टीका नेताहरूले पनि भनिरहेकै छन्। अब त्यसमा तपाईँले यही सरकारले पनि त्यस्तो गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यो चाहिँ नि कतिको होइन, पटक्कै किन देखिनँ भने त्यसको लागि म यहाँसम्म आउनलाई निकै लामो अध्ययन होइन, बुझाइ भोगाई र म मेरो जो सामाजिक मेरो लोकेसन हो त्यो सबैको समुच्चनमा म यहाँसम्म आइपुगेँ, मलाई यो लागेको। अब अर्को कोही शर्मा, कोही होइन, कोही थापा, कोही खड्का, कोही वाग्लेलाई कहाँ किन यस्तो नलाग्ने सम्भावना बढी छ, किन उसको भोगाइ नै फरक छ। तर लाग्दाखेरि राम्रो। फेरि हामीले त इतिहासमा फ्रेडरिक एङ्गेल्स जस्ता एउटा पुँजीपति वर्गका छोरा पनि त भेट्यौँ जसले सर्वहारा वर्गको लागि आफ्नो जीवनभर प्रयत्न गरे। तर म त अझ के भन्छु, सर्वहारा वर्ग भनेको त्यो वर्ग मात्रै होइन, त्यो आफैमा चेतना पनि हो, कन्साइन्स हो होइन। त्यो सर्वहारा भनेको it's not only class, it's a consciousness हो भन्ने हो मेरो चाहिँ नि। त्यो चाहिँ नि त्यो होइन, के भन्छ अब त्यसलाई नेपालीमा, चेतना होस् होइन, त्यो कसको पक्षधरता त नो म्याटर होइन, को कुन वर्गको हो भन्दा पनि त्यो वर्ग चेतना छ कि छैन होइन।
चेतना, एउटा चेतना, वर्ग चेतना छ कि छैन,
मान्छे एकदमै पुँजीपति हुँदाखेरि उसको चेतना चाहिँ नि सर्वहारा वर्गप्रतिको पक्षधरताको चेतना हुनसक्छ होइन, त्यो भन्ने हो।
तर अहिलेको सरकारको अथवा अहिलेका नेताहरूको
त्यो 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 त कस्तो भने त्यसो हुँदा हुने बित्तिकै त्यो क्लिक गर्ने बित्तिकै दिमागमा त्यो बुद्धले बुद्धत्व प्राप्त गरे त निकै ठुलो कुरा भयो। त्यो सानो झट्का लाग्ने बित्तिकै पनि मान्छे अर्कै भइहाल्छ नि, हेर्दाखेरि अर्कै हुन्छ, उसले बोल्ने कुरा अर्कै हुन्छ, उसको टोन अर्कै हुन्छ, उसले हिँड्ने त्यो गति नै अर्कै हुन्छ। त्यो छनक छैन।
अलिकति हामी यो बृहत् नागरिक आन्दोलन अथवा नागरिक आन्दोलनको कुरा गरौँ। तपाईँ हामी सँगै पनि थियौँ। नागरिक आन्दोलनमा हामी एक चरण सँगै पनि हिँड्यौँ, त्यसपछि तपाईँ पार्टीमा लाग्नुभयो। हाम्रो सन्तोषजी नागरिक आन्दोलनको नेता हो भनेर हामी सबै भन्थ्यौँ होइन, तपाईँ यता लाग्नुभयो। अब त्यसपछि नागरिक आन्दोलन त कन्टिन्यू नै छ, तपाईँले नजिकबाट हेर्नु भएको नै होला कि तपाईँको लोकेसन भिन्न मात्रै भयो। नागरिक आन्दोलनलाई फर्केर हेर्दा तपाईँको अनुभव के छ, कसरी हेर्नुहुन्छ? कि तपाईँ अहिले पार्टीको नेतृत्व लिइरहनु भएको छ, त्योभन्दा अगाडिको पृष्ठभूमि त त्यो थियो।
होइन, मलाई मेरो जिन्दगीको असाध्यै मतलब मलाई म के सोच्ने गर्थेँ चाहिँ म के थियो भने, म अब केही संयोगले केही अन्तर्राष्ट्रिय छात्रवृत्तिहरू पाएँ, बाहिरतिर पढ्ने मौका पाएँ। पढेर आए पछाडि म चाहिँ त्यो एडवर्ड डब्लु सेड प्रोफेसर, प्यालेस्टाइनियन लेखक, कोलम्बिया युनिभर्सिटीमा पढाउनुहुन्थ्यो।
प्यालेस्टाइनी लेखक, समालोचक, प्रोफेसर,
उहाँ धेरै भएको पनि छैन, बित्नु भएको धेरै भएको पनि छैन। ओरिएन्टलिजम भनौँ न, उहाँको वान अफ the best उहाँको थ्योरिटिकल कन्ट्रिब्युसन होइन, ओरिएन्टलिजम।
ओरिएन्टलिजम
म चाहिँ नि उहाँबाट प्रभावित थिएँ। उहाँ चाहिँ नि अमेरिकन विश्वविद्यालयको विद्यालयमा पढाउनुहुन्थ्यो। तर जब जब इजरायल प्यालेस्टाइन, जब इजरायलले प्यालेस्टाइनीहरूलाई दुःख दिन्थ्यो अनि ऊ प्यालेस्टाइनको सरहदमा आएर ढुङ्गा हानेर बस्नुहुन्थ्यो, भनेको आन्दोलन गर्नुहुन्थ्यो, जनताको पक्षमा आन्दोलन गर्नुहुन्थ्यो।
पक्षमा उभिनुहुन्थ्यो।
अनि मलाई पनि के लागेको थियो भने त्यो मास्टर्स सकेर यहाँ आएर पढाउँदाखेरि चाहिँ म विश्वविद्यालयमा ज्ञानबाट विद्रोह गर्ने, सडकमा नागरिक जनताको नागरिकको अधिकारको लागि लड्ने, मानव अधिकार, मौलिक अधिकार त्यसका लागि लड्ने र राज्यलाई नागरिक सर्वोच्चताको लागि चाहिँ सधैँ वकालत गर्ने भनेर म त्यो हिसाबमा लागि नै रहेको थिएँ।
कहीँ
तर अब यस्तै यस्तै भयो राजनीतिक पार्टीहरूसँग, राजनीतिक नेताहरूसँग होइन, विशेष गरी रास्वपा रवि लामिछानेले बनाएपछि त्यो छलफल बहसले त्यहाँतिर गएर त्यहाँ पनि मैले फेरि बृहत् नागरिक आन्दोलनका साथीहरूसँग सहकार्य गरेँ। मिटर ब्याज सम्बन्धी कुराहरूमा हाम्रो प्रोफेसर सञ्जीव उप्रेती, भास्कर गौतम दाई होइन, उहाँहरू जो हामी भेटेर पार्लियामेन्टमा कसरी गर्न सकिन्छ भन्ने विषयमा म नागरिक आन्दोलनबाट फर्मल होइन आधिकारिक राजनीतिमा गए पनि त्यो नागरिक आन्दोलनका कतिपय मुद्दाहरू मैले लानुपर्छ, किनभने मेरो विरासत त फेरि त्यो हो, मेरो कन्स्टिट्युन्सी त त्यो हो, मैले त्यहाँबाट सिकेको हो, त्यहाँबाट आएको हो भन्ने थियो, गर्दै नै थियौँ हामी। पछि नागरिक आन्दोलन पनि अलि धेरै अब अलिकति हुँदै नागरिक आन्दोलन फेरि त्यस्तै पनि त्यो सधैँ एकै नासको हुँदैन। जति जति बेला राज्य जनताको विपक्षमा हुन्छ त्यति त्यति बेला नागरिक आन्दोलन सबैभन्दा प्रखर हुन्छ। जति जति बेला राज्यले आफ्नो काम जनताको पक्षमा, जनतालाई नै सर्वोच्च नागरिक सर्वोच्चताको हिसाबमा गरिरहन्छ, त्यति बेला नागरिक समाजले फेरि धेरै चिज गर्न जरुरी पनि हुँदैन। त्यस हिसाबमा मलाई मनपर्छ। अहिले पनि पार्ट अफ मेरो अभियान चाहिँ नागरिक सर्वोच्चता नै हो, नागरिक अधिकारकै लागि हो भन्ने लाग्छ। भोलि पनि म राजनीतिमा इनकेस कथम भनौँ न राजनीति औपचारिक राजनीतिमा रहिनँ भने पनि म नागरिकका लागि, नागरिक अधिकारका लागि, मान्छेका लागि जो अहिले हाम्रो माइतीघर एउटा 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 स्पेस बनेको छ, एउटा स्थान, एउटा पब्लिक डोमेन बनेको छ, जहाँ चाहिँ नि सारा होइन नागरिकको दुःख पीडा त्यहाँ उ गर्ने गरिन्छ।
हब छ एउटा
त्यहाँतिर भोलि पनि फेरि म त्यहाँतिर रहने सम्भावना चाहिँ छ।
भनेको अब राजनीतिमा कतै यताउता भयो भने फेरि नागरिक आन्दोलनमा आउँछु भन्ने जस्तो कुरा गर्नुभयो।
होइन, यताउता भइदियो हुने भन्ने त कुरै छैन। राजनीतिमा आफूले जे चाहे त्यो हुने हो, निरन्तर गतिशीलतामा जाने हो। एउटा निर्वाचन, त्यो निर्वाचन र पार्लियामेन्ट र सरकारमा देखिने कुरालाई मात्रै मैले त्यो त एउटा एकदमै सानो कुरा हो राजनीतिको भन्ने लाग्छ। राजनीति त अहिले पनि राजनीति भइरहेको छ, अहिले पनि गरिरहेछौँ, अहिले पनि तपाईँ र म जनताको पक्षमा बोलिरहेछौँ, सरकारको आलोचना गरिरहेछौँ। एकदमै आलोचना पनि किन भन्दाखेरि राम्रो गरोस् भन्ने हिसाबमा हो नि त। आलोचना कसले गर्दैन? जसले राम्रो चाहँदैन त्यसले गर्दैन। राम्रो आलोचना गर्नु भनेको त तपाईँको राम्रो चाहेको हो। आज हामी बालेन सरकार सफल होस् भन्ने चाहन्छौँ, यसर्थ यहाँ बसेर हामी छलफल गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बलियो होस्, नटुक्रोस्, नफुटोस् होइन, व्यक्तिका स्वार्थका पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले यो ऐतिहासिक मौका नगुमाओस् भन्ने हाम्रो चाहना हो नि। यसर्थ हामी छलफल गरिरहेका छौँ। त्यसै गरी बुझिदिनु पऱ्यो साथीहरूले पनि होइन, फेरि यसलाई अन्य रूपमा बुझ्नु भएन। त्यही भएर हामी हित चाहन्छौँ, उनीहरूको राम्रो चाहन्छौँ। उनीहरूको राम्रो भनेको सरकारको राम्रो भनेको समग्रमा देशको राम्रो हो। देशको राम्रो भनेको त्यो देशको राम्रो भइरहँदा तपाईँले के पायो मैले के पायो भन्ने कुरा महत्त्वपूर्ण होइन। त्यो हिजो वर्षौँदेखि यो देशमा सपना देखेर आशा जगाएर बसेको मान्छेले पाउँदाखेरिको मजा त फेरि अर्कै हुन्छ नि त होइन। त्यस हिसाबमा हो मैले भन्न खोजेको। कहिलेकाहीँ फेरि अब एकदमै हुन्छ नि फर्मल राजनीति नगरौँ यो भन्दा भन्ने भयो भने चाहिँ मेरो कन्स्टिट्युएन्सी, मेरो ऊ भनेको चाहिँ नि, मेरो धरातल भनेको चाहिँ नि नागरिक अधिकार, नागरिकको लागि सङ्घर्ष नै हो।
अहिले नै भइरहेको परिस्थितिमा चाहिँ नागरिक आन्दोलन अहिले खेलेको भूमिका चाहिँ कसरी हेर्नु? जस्तो अहिलेको पनि परिस्थिति भनेको त जटिल छ, सुकुम्बासीहरूको अवस्था त्यस्तै छ।
अब मलाई लाग्छ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अब मलाई के लाग्छ भने फेरि जसरी हामीले तत्कालीन 77-78 सालमा तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरे पछाडि हामीलाई तपाईँ हामी सबैलाई के लाग्यो भने यो त अलि बढी नै भयो, किनभने भर्खरै संविधान बनेको छ, भर्खरै नयाँ राजनीतिक प्रणाली, नयाँ राजनीतिक उसमा हामी आएका छौँ र यस्तो बेलामा संविधानभन्दा पर गएर जनताको सार्वभौम संसदलाई यति हल्का तरिकाले भत्काउने बिगार्ने काम गर्नु भनेको यो राम्रो भएन भने हामीलाई जे लागेर हामीले त्यति बेला नागरिक आन्दोलनलाई एउटा उचाइमा पुर्यायो हो त, गरेकै हो त होइन।
77-78 सालमा सरकारले
हामीलाई तत्कालीन अवस्थामा प्रतिपक्षमा रहेका दलहरूभन्दा हाम्रो बृहत् नागरिक आन्दोलन सशक्त थियो नि त, किनभने त्यो जनताको बलमा थियो, जनताको पक्षमा थियो होइन।
सरकारको टार्गेटमा पनि थियो।
त्यस पछाडि प्रतिपक्षी दलहरूले राखेको कैयौँ बैठकमा हामीलाई तपाईँले हामीलाई धन्यवाद भन्न र बल दिन पऱ्यो भनेर बोलाएको कैयौँ बैठकमा तपाईँ र म स्वयं सहभागी भएका छैनौँ होइन। हिजो विगतमा त्यो थियो। यद्यपि त्यस्तो सधैँ किन हुँदैन भने त्यसरी सधैँ जनताको संविधानको कानुनको विपक्षमा सरकारहरू राज्यहरू पनि त लाग्दैनन् नि भन्ने हो। तर आज फेरि लाग्छ मलाई यो नागरिक आन्दोलन, नागरिक समाज आज अलिक चनाखो भएर अलि बढी आज चाहिँ नि फेरि एकचोटि एकदमै होस पुर्याएर बस्नुपर्ने ठाउँमा किन आएको छ भने हामीलाई के लाग्छ, मलाई चाहिँ नि के लाग्थ्यो भने राजनीतिक पार्टी बलियो हुनु, ठुलो हुनु, सरकार बलियो हुनु, सरकार ठुलो हुनु भनेको चाहिँ जनता बलियो हुनु हो भन्ने मेरो बुझाइ थियो। तर हाम्रोमा ठ्याक्कै उल्टो हुँदो रहेछ कहिलेकाहीँ। पार्टी बलियो हुनु भनेको जनता कमजोर हुनु, इतरका तीभन्दा इतरका उनीहरूभन्दा बाहेककाहरू कमजोर हुनु, सरकार बलियो हुनु भनेको होइन, विपक्ष प्रतिपक्षमा हुनुहरू कमजोर हुने भन्ने जो हाम्रो एउटा मनोदशा छ त्यो चाहिँ नि यद्यपि बरकरार रहेको हुनाले आज फेरि एकचोटि नागरिक समाज र नागरिक आन्दोलनले अलिकति चनाखो भएर नागरिक अधिकारका स्वतन्त्रताका कुरामा, सार्वभौमिकताका कुरामा, उसको वाक स्वतन्त्रताका कुरामा होइन, यी कुराहरूमा अलिक चनाखो भएर बस्नुपर्छ र परि आउँदाखेरि त्यो खालको नागरिक अभियानहरू, आन्दोलनहरू पनि अगाडि लानुपर्छ भन्ने लाग्छ।
अहिलेकै परिस्थितिमा अलिकति नागरिकहरूको स्वर अलिक कमजोर हुन पुग्यो कि भन्ने प्रश्न पनि छ नि त। किनभने राज्यले, अहिलेको सरकारले गरेका विभिन्न गतिविधिहरू, त्यो सुकुम्बासी माथिको उसले गरेको जुन भूमिका छ त्यो, त्यसै गरी अब सडकमा अस्ति मात्रै गणेश नेपालीको आत्मदाह भयो, यस्ता घटनाहरू त भइरहेका छन् होइन। र पनि प्रतिवाद गर्ने शक्ति अहिले सडकमा छैन कि क्या हो भन्ने जस्तो देखिएको छ। तपाईँलाई त्यस्तो लाग्दैन?
यो कारणले पनि मैले भने, यो कारणले पनि फेरि एकचोटि नागरिक समाज, नागरिक आन्दोलन र नागरिक अभियन्ताहरू चाहिँ नि अलि बढी चनाखो भएर अलि बढी, किनभने लोकतन्त्र बलियो बनाउने, लोकतन्त्रलाई गतिशील बनाउने र लोकतन्त्रलाई जनताको पक्षमा बनाउने, राज्यलाई विधिको शासनबाट दायाँ बायाँ गर्न नदिने र सरकारहरू जतिसुकै बलिया हुन् ती सरकारलाई सीमित बनाउने, सरकारलाई लिमिट बनाउने भनेको संविधान हो। त्यो संविधानको परिधिभन्दा बाहिर जान नदिने आजको धेरै जिम्मेवारी चाहिँ नि नागरिक समाज र नागरिक आन्दोलनलाई छ। त्यस मानेमा म फेरि पनि जहाँ म हिजो थिएँ, बृहत् नागरिक आन्दोलन अहिले पनि बरकरार छ, यद्यपि छ, सङ्घर्ष गरिरहेको छ, अझ बढी चनाखो हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
ठिक छ, अब अलिकति एउटा हाइपोथेटिकल कुरा पनि गरौँ। तपाईँ नागरिक आन्दोलनपछि राजनीतिमा होमिनुभयो, रास्वपा हुँदै अहिले प्रलोपाको नेतृत्व गरिरहनु भएको छ। यो राजनीतिक यात्रामा तपाईँ अबको 10 वर्षपछि होइन, अबको 10 वर्षपछिको नेपाल तपाईँको आजको राजनीतिक पोजिसनबाट कस्तो चित्र देख्नुहुन्छ?
अब धेरै मान्छेहरू चाहिँ अहिले अलिकति राजनीतिक रूपमा अलिकति विचलित, अलिकति विसर्जनतिर, अलिकति अब हुँदैन भन्ने खालकोतिर पुगेको जस्तो पनि देख्छु। तर म चाहिँ नि फेरि एकदमै निराशामा पनि एकदमै त्यो आशा देख्ने मान्छे, एउटा असाध्यै त्यो एउटा नेचर छ मेरो। म चाहिँ नि नेपालको राजनीति अबको 10 वर्ष पछाडि नेपालको राजनीति थेग्रिन्छ र यो चाहिँ नि राम्रो हुँदै जान्छ भन्ने लाग्छ। किनभने जेनजी आन्दोलन जो भदौ 23 र 24 को आन्दोलन हो, त्यो आन्दोलनले एउटा उमेर समूहका हाम्रा अग्रज नेताहरूलाई अब तपाईँहरू साँच्चीकै आराम गर्नुहोस् भनेर बसायो, उठ्न दिँदैन, अब उठ्नु हुँदैन, उहाँहरूले बुझे हुन्छ, यो नउठ्दा हुन्छ, किनभने भयो त गर्नुभयो त उहाँले धेरै गर्नुभयो त, त्योप्रति हाम्रो सम्मान पनि छ। फेरि एउटा त्यो भयो र अर्को रास्वपा लगायत पछिल्लो समयमा आएको जो लोकप्रियतावादी प्रवृत्ति छ नि, यसले फेरि एउटा युवाहरूको समूहलाई सक्दैछ। अनि यो साथीहरूलाई अब सुन्दाखेरि होइन के लाग्ला, तर त्यो हो, त्यो पछि देखिहाल्छ। यसले फेरि एक खालको मै राज्य हुँ, मै सबथोक हुँ होइन, मैले जनताको मत पाए पछाडि म त्यो मत दिने जनतालाई बिर्सने र त्यो प्रवृत्ति, त्यो घमण्ड दम्भ जो विकसित हुँदै र जो अराजकतावादतिर लोकप्रियताको नाउँमा जो दक्षिणपन्थी अराजकतावादतिर गइरहेछ, ती साथीहरू पनि ढिला चाँडो सकिन्छन् र पुरानो पनि सकिन्छ, एक खाले नयाँहरू पनि सकिन्छन्, सबै होइन।
पुरानो पनि सकिन्छ,
त्यहाँ पनि आफूलाई क्रान्तिकारी, अग्रगमनकारी, लोकतन्त्र संविधानमा प्रतिबद्ध, जनताको पिर मर्का, जनतालाई बलियो बनाउने कुरामा प्रतिबद्ध र सङ्घर्षरत साथीहरू त रहिहाल्छन् नि। ती नहुने जो अहिले जो अराजकताको पछि लाएर जे पाए त्यही बोल्दै हिँड्ने, जे गर्ने जे गरिरहेछन् ती पनि जान्छन्। अनि मलाई के लाग्छ भने समाजले पनि एक ठाउँमा गएर होइन, राजनीति त बुझेकै मान्छे, परिपक्वै मान्छे, त्यो नेचर भएकै मान्छे,
विचार
भएकै मान्छे, जनताको दुःख दुख्ने मान्छे नै चाहिन्छ भन्ने ठाउँमा पुग्छ। र त्यसले अनि आज जस्तो अब आज त सबैले सांसद हुनु परेको थियो नि, तपाईँलाई याद छ गएको यो फागुन 21 को निर्वाचनमा सांसद नहुनुपर्ने मान्छे को थियो? कोही पनि थिएन, जसलाई त सांसद हुनु परेको थियो, भए पनि सबै त भए, रहर पुर्याउँछन् साथीहरूले। त्यसरी धेरै मान्छेहरू फर्केर आउँदैनन्, आउन सक्ने वातावरण पनि हुँदैन। अनि चाहिँ नि राजनीति जसरी अहिले अलिकति लोकतान्त्रिक हिसाबमा अथवा आर्थिक हिसाबमा अलि विकसित देशहरूमा जसरी राजनीति धेरैको चासोको विषय होइन, त्यो नेपालमा पनि हुन्छ जस्तो लाग्छ मलाई। हामी पछाडि थियौँ नि त, हाम्रो लोकतान्त्रिक अभ्यास नै पछाडि सुरु भयो नि त। सब होइन, संसार एकदमै लोकतन्त्रको उसमा पुग्दाखेरि नि त हामी त अन्धकारमय उसमा थियौँ, हाम्रो सबै कुरा पछाडि भए पनि चाँडो चाँडो गरेका छौँ। र त्यो राजनीतिलाई परिष्कृत गर्ने, राजनीतिलाई होइन यो जो मैले भनेपछि तपाईँले बुझ्नु होला मेरो भावमा, त्यो गर्ने कुरा पनि अलिकति पछाडि भएको। अब यो हुन्छ। अबको 10 वर्षमा मलाई लाग्छ आज जसरी झुक्क्याएर अथवा जेसुकै गरेर होइन के भन्छ लहरमा हुइममा आज जसरी मान्छेले चुनाव जिते, सांसद भए, जे भए, त्यो अबको 10 वर्षपछि त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ, धन्यवाद। राम्रो कुरा गऱ्यौँ होइन, तपाईँलाई एकदम शुभकामना छ जो पार्टी निर्माण पनि लागिरहनु भएको छ र हामी फेरि यस्तै राजनीतिक कुराकानी अर्को बसाइमा फेरि गरौँ।
होइन, मेरो अलि अब पहिला त अब भूमिकाको हिसाबमा पनि एकदमै बोल्नुपर्ने ठाउँमा थिएँ र पनि म कन्जुस थिएँ, म सकेसम्म बोल्दैन थिएँ, अरू साथीहरूलाई बोल्न उ गर्थेँ होइन।
सन्तोषजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
मिडियाहरूमा अब नजाने मिडियासँग त अब नगर्ने कुरै भने त्यति बेला पनि, तर कम गर्ने मान्छे मध्ये पर्छु। अहिले पनि मलाई धेरै भन्दा पनि अलि बढी अहिले चाहिँ नि धेरै बोलेर उ गर्नुभन्दा पनि अलिकति गम्भीर भएर समीक्षा गर्नुपर्ने। समीक्षा भनेको फेरि यो अहिले निर्वाचन, यो रास्वपा पहिलो पार्टी, यो ठुलो पार्टी, यो होइन कि हाम्रा समस्याहरू निरन्तरको हाम्रो प्रयत्नबाट पनि किन समाधान भइरहेका छैनन्। 2007 सालदेखि होइन ईश्वर प्रसाद कोइरालाहरूदेखि हामीसम्म यो देश बनाउन भनेर आएको, तर देश बनिरहेको किन छैन भन्ने विषयमा अलि बढी अध्ययन, अलि बढी अनुसन्धान गरिरहेको छु। यहाँले भने पछाडि फेरि यो पोडकास्टको चाहिँ नि मेरो अलिकति कम अनुभव पनि छ, तर यो सेटिङ चाहिँ नि मलाई मन पर्दो रहेछ।
ठिक छ, मेरो पनि नयाँ नै हो,
यो सेटिङ चाहिँ नि राम्रो लाग्छ, सजिलोसँग कुरा गर्न पाइने यो मौका दिनुभयो मेरा कुराहरू गर्ने, पार्टीका कुराहरू गर्ने र आजको नेपाली राजनीतिको विषयमा एउटा गम्भीर छलफल गर्ने जो यहाँले यो मौका जुराउनु यसको लागि यहाँप्रति आभारी छु।
सजिलो ढङ्गले कुरा गरौँ भनेर सुरु गरेको होइन। ल धन्यवाद सन्तोषजी। हस्।
The Thousand Thoughts.